Hello everyone, welcome to Edunext Nepal YouTube channel. सबैजनालाई स्वागत छ लेक्चर 5 आइयुपिएसीको। योभन्दा अगाडि चाहिँ हामी सब्स्टिट्युएन्ट छ भने, मल्टिपल बोन्ड छ भने कसरी नेमिङ गर्ने भन्ने बारेमा पढेको थियौँ। अब आज चाहिँ फङ्सनल ग्रुप छ अनि धेरैवटा फङ्सनल ग्रुप छ है त। एउटा कम्पाउन्डमा धेरैवटा फङ्सनल ग्रुप छ भने कसलाई सुरुमा लेख्ने, कसलाई प्रायोरिटी दिने, प्रायोरिटी अर्डर के हुन्छ, तिनीहरूको बारेमा पढ्छौँ है त। ल सुरु गरौँ। फर्स्टमा हामीलाई के थाहा छ त? रुल त थाहा हुनु पर्यो जहिले पनि है त। रुल के हो त? रुल के हो? आइयुपिएसीको नेमिङ गर्दा सबभन्दा सुरुमा के लेख्ने? प्रिफिक्स लेख्ने, प्रिफिक्स। त्यस पछाडि वर्ड रुट है त, अलिकति रिभिजन गरिदिएको वर्ड रुट, अनि प्राइमेरी सफिक्स, अनि त्यस पछाडि secondary suffix. This is the rule है त। यो रुल हामीले जहिले पनि फलो गर्नु पर्यो है त। यो रुल छ हेर। अब प्रिफिक्सले के भन्छ? प्रिफिक्सले कसको कुरा गर्छ? यो प्रिफिक्सले गर्छ सब्स्टिट्युएन्टको कुरा है त। सब्स्टिट्युएन्ट, ल सब्स्टिट्युएन्ट भनेको ब्रान्चिङमा जुन मेन चेनमा के के झुन्डेको छ त त्यसलाई सब्स्टिट्युएन्ट भन्ने हो। अनि वर्ड रुट भनेको टोटल कार्बन कतिवटा छ होइन, number of carbon, meth eth होइन, prop but, number of carbon. अनि प्राइमेरी सफिक्सले कसको कुरा गर्छ? Nature of bond, nature of bond है, nature of bond. Nature of bond भनेको चाहिँ सिङ्गल बोन्ड छ भने एएनई इन, डबल बोन्ड छ भने इएनई इन, ट्रिपल बोन्ड छ भने वाइएनई वाइन होइन। नेचर अफ कस्तो खालको बोन्ड छ त्यही अनुसार लेख्नु पऱ्यो। अनि सेकेन्डरी सफिक्सले चाहिँ कसको कुरा गर्छ त? फङ्सनल ग्रुपको कुरा गर्छ है, फङ्सनल ग्रुप। अब फङ्सनल ग्रुप कसको के के हुन्छ त्यो हामी हेर्छौँ है त। यहाँसम्म ठिकै छ, हामीले पढिसकेको नै कुरा हो यो। ल सो अब हेरौँ फङ्सनल ग्रुप, सेकेन्डरी सफिक्स अनि क्लास अफ अर्ग्यानिक कम्पाउन्ड है त। जस्तो यहाँ अब के आयो भन्दा एउटा एक्जाम्पल हेरौँ, CH3 CH2OH आयो, यसको नेमिङ गर भनेर क्वेसनले दियो भने सबभन्दा सुरुमा के गर्ने? लङ्गेस्ट चेन सिलेक्सन गर्ने। यो लङ्गेस्ट चेन छ, ठिकै छ। त्यस पछाडि के गर्ने? नम्बरिङ गर्ने। नम्बरिङ 1 2 है त, 1 2। यो OH भनेको के हो त? त्यो त हामीले पढेको छैन नि त, यसमा कसरी गर्ने? यो जुन OH छ, यो OH भनेको चाहिँ के हो त? यो OH भनेको चाहिँ फङ्सनल ग्रुप हो है त, फङ्सनल ग्रुप, फङ्सनल ग्रुप। अब यो OH आयो, यो अल्कोहलको फङ्सनल ग्रुप हो। अब अल्कोहलको फङ्सनल ग्रुप आयो भने सफिक्स के हुन्छ त होइन? सफिक्सले फङ्सनल ग्रुप के हो भन्ने कुरा डिटरमाइन गर्ने हो। सो अब OH आयो भने चाहिँ के लेख्ने त? अब COOH आयो भने के लेख्ने होइन, CHO आयो भने के लेख्ने, त्यो बारेमा पढ्छौँ हामी है त। ल यो टेबल हेर सबैजनाले, म छोडिदिन्छु, स्क्रिनसट गर है यो। ल फर्स्टमा के छ त? सेकेन्डरी सफिक्स OL हुन्छ, अल्कोहलको OH। भन्नुको मतलब के हो त? जस्तै अघि OH थियो हो, त्यो OH भनेको के हो त? अल्कोहल हो। OH भनेको अल्कोहल हो। सेकेन्डरी सफिक्समा हामी के लेख्छौँ त? OL ओल लेख्छौँ है त, OL ओल। सेकेन्डमा हेर CHO, यो CHO भनेको के हो त? अल्डिहाइड हो। अल्डिहाइडको सेकेन्डरी सफिक्स के हुन्छ? अल हुन्छ। त्यसै गरी यो भनेको किटोन है त, यो भनेको किटोन, किटोनको लागि सेकेन्डरी सफिक्स ONE1। यो कार्बोक्सिलिक एसिड, कार्बोक्सिलिक एसिडको ओइक एसिड। यो भनेको इस्टर, इस्टर छ भने अल्काइल डट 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 भनेको अल्कानोइड पनि हुनसक्यो, अल्किनोइड पनि हुनसक्यो, सिङ्गल बोन्ड पनि हुनसक्यो, यहाँ डबल बोन्ड पनि हुनसक्यो। COCl भनेको एसिड क्लोराइड है त, एसिड क्लोराइड, यसको OYL chloride, यसरी सेकेन्डरी सफिक्समा लेख्नु पर्यो है त। त्यसै गरी अमाइडको अमाइड, एसिड अमाइड होइन, एसिड एनहाइड्राइडको ओइक एनहाइड्राइड लेख्नु पर्यो सेकेन्डरी सफिक्समा। साइनाइड आयो भने नाइट्राइल लेख्नु पर्यो। अनि यो आइसोसाइनाइड अथवा कार्बाइल अमाइन आयो भने चाहिँ कार्बाइल अमाइन लेख्नु पर्यो है त। यो सर हेर, अहिले क्वेसन गरेपछि बुझिन्छ है। ल ठिक छ, ठिक छ। ल अनि अर्को कुरा यहाँ हेर, कुनै पनि कम्पाउन्डमा तिमीले यो तिनवटा थोक देख्यौ है त। यहाँ म बक्स बनाएर लेखिदिन्छु। एउटा फङ्सनल ग्रुप देख्यौ, अनि अर्को मल्टिपल बोन्ड देख्यौ, अनि सब्स्टिट्युएन्ट देखियो।
कुनै एउटा अर्ग्यानिक कम्पाउन्डमा फङ्सनल ग्रुप पनि देखियो, मल्टिपल बोन्ड पनि देखियो अनि सब्स्टिट्युएन्ट पनि देखियो भने सबभन्दा बढी प्रायोरिटी कसलाई दिने भन्दा सबभन्दा बढी priority goes to this functional group है त। एफजी भनेको फङ्सनल ग्रुप, फङ्सनल ग्रुपलाई प्रायोरिटी दिने। त्यस पछाडि कसको पालो? त्यस पछाडि मल्टिपल बोन्डको पालो। त्यस पछाडि कसको पालो? त्यस पछाडि सब्स्टिट्युएन्टको पालो है त। त्यस पछाडि सब्स्टिट्युएन्टको पालो। बुझिन्छ? अब यो प्रायोरिटी दिने भनेको के हो त भन्दा यदि कुनै पनि अर्ग्यानिक कम्पाउन्डमा फङ्सनल ग्रुप देखियो भने हामीले कतातिरबाट नम्बरिङ गर्नुपर्छ? यस्तोतिरबाट नम्बरिङ गर्नुपर्छ, जसले गर्दा फङ्सनल ग्रुपको पोजिसन चाहिँ के हुनु पर्यो त? लिस्टमा हुनु पर्यो क्या, लिस्टमा हुनु पर्यो। त्यही भएर यहाँ हेर न, लङ्गेस्ट चेन यो सेलेक्ट गरियो हो, अनि 1 2 यसरी गरियो। 1 2 यसरी किन नगरेको त? किन नगरेको भन्दा यसरी गर्दा त फङ्सनल ग्रुपको पोजिसन 2मा आयो, 2मा आयो। तर यसरी गर्ने हो भने त फङ्सनल ग्रुपको पोजिसन 1मै आयो नि त होइन, 1मा यो ओएच एट्याच छ, त्यही भएर हामीले यसरी नम्बरिङ गरेको। फङ्सनल ग्रुपको पोजिसन should be एकदमै लिस्टमा हुनु पर्यो है त। सो अब यो CH3 CH2OH को के हुन्छ त नाम होइन? अब यो फलो गरौँ। प्रिफिक्स हेर, प्रिफिक्स केही छ यहाँ? मेन चेनमा केही टाँसिएको छ? अरू छैन, एउटा ओएच छ। ओएच भनेको त फङ्सनल ग्रुप हो, सब्स्टिट्युएन्ट यहाँ छैन। त्यस पछाडि वर्ड रुट हेर, वर्ड रुट भनेको लङ्गेस्ट चेनमा कतिवटा कार्बन? दुईवटा कार्बन। दुईवटा कार्बनको लागि हामी के लेख्छौँ? इथ लेख्छौँ, ठिक छ, ठिक छ। त्यस पछाडि प्राइमेरी सफिक्स हेर, प्राइमेरी सफिक्स हेर्छ भने यहाँ नेचर अफ बोन्ड कस्तो छ त? सबै सिङ्गल बोन्ड छ, सबै सिङ्गल बोन्ड छ होइन, हो नि होइन? अब नभए यहाँ हेर, यसलाई यसरी टुक्र्याउन सकिन्छ, H H H H H, सबै सिङ्गल बोन्ड छ। सिङ्गल बोन्ड छ भने के लेख्नु पर्यो त? एएनई एन लेख्नु पर्यो। अब अर्को के छ? अब चाहिँ सेकेन्डरी सफिक्स पनि छ। सेकेन्डरी सफिक्स भनेको के हो त? Functional group. यहाँ कुन फङ्सनल ग्रुप छ? अल्कोहलको फङ्सनल ग्रुप ओएच छ। त्यो ओएच आयो भने सेकेन्डरी सफिक्स के हुन्छ त? ओएल ओल हुन्छ है त। सो लास्टमा हामीले के लेखिदिने? ओएल ओल जोडिदिने, ल ओल। सो प्रोपरली लेख्दा यसको नाम के हुने भयो त? इथेन ओल हो। तर यहाँ भवेल छ, यहाँ पनि भवेल छ भने अगाडिको यो इलाई के गर्नु पर्यो? हामीले हटाउनु पर्यो। यो रुल हामीलाई थाहा छ। सो लास्टमा हाम्रो के भयो त? इथानोल भयो है त, इथानोल, इथानोल, ठिक छ, ठिक छ। यसरी हामीले गर्नु पर्यो फङ्सनल ग्रुपको नेमिङ गर्दाखेरि। ल अर्को एक्जाम्पल पनि हेरौँ ल एउटा। ल CH3 CH2 CHO हो, ठिक छ। अब यहाँ के देख्यो त भन्दा यो सिएचओ भन्ने के हो त? फङ्सनल ग्रुप हो। सिएचओ के हो? फङ्सनल ग्रुप हो, फङ्सनल ग्रुप हो। सो अब हामीले के गर्नु पर्यो त? लङ्गेस्ट चेन सेलेक्सन गर्नु पर्यो। लङ्गेस्ट चेन यहाँ कुन छ त? लङ्गेस्ट चेन यही छ होइन, यो छ, यो लङ्गेस्ट चेन छ तिनवटा कार्बनवाला। सो अब यता नम्बरिङ कताबाट कता गर्ने त भन्दा फङ्सनल ग्रुपको पोजिसन के हुनु पर्यो त? लिस्टमा हुनु पर्यो, लिस्टमा हुनु पर्यो। सो अब यो नम्बरिङ गर्दा अब अर्को पनि ध्यान दिनुपर्ने कुरा के छ भन्दा यदि फङ्सनल ग्रुपमा कार्बन कन्टेनिङ छ भने, if the functional group contains carbon, that carbon must be given one number. त्यसलाई चाहिँ जहिले पनि वान नम्बर दिनै पर्छ क्या हामीले। ल बुझ्यो नि मैले भनेको, जस्तो कि सिएचओ भयो होइन, अर्को सिओएचवाला आयो, कार्बोक्सिलिक एसिड सिओओएचवाला आयो भने यिनीहरूलाई चाहिँ हामीले जहिले पनि वान नम्बर दिनैपर्छ है त। अर्को सिओसिएल एसिड क्लोराइडवाला आयो भने यसलाई पनि वान नम्बर हामीले दिनैपर्छ। यो के हो? यो पनि नियम हो है त। यहाँ वान नम्बर, यहाँ पनि वान नम्बर दिनै पर्छ। यो सिएचओमा फङ्सनल ग्रुप कन्टेनिङ कि not containing भन्दा कन्टेनिङ। सो यसलाई के गर्ने त? यसलाई वान नम्बर दिने, अनि वान यता टू भयो, यता थ्री भयो हो। अब प्रिफिक्स यहाँ केही छ, सब्स्टिट्युएन्ट केही छ? केही छैन, छैन। लङ्गेस्ट चेनमा कतिवटा कार्बन? तिनवटा कार्बन। तिनवटा कार्बनको लागि हामी के लेख्छौँ? प्रोपेन, प्रोपेन होइन, प्रोपेन। अनि त्यस पछाडि अर्को के छ? प्रोप भयो, अनि प्राइमेरी सफिक्स ए अनि एन भयो। अब सेकेन्डरी सफिक्समा के छ? सेकेन्डरी सफिक्समा यहाँ अल्डिहाइड छ, फङ्सनल ग्रुप। अल्डिहाइडको लागि के लेख्ने? अल्डिहाइडको लागि के लेख्ने? अल लेख्ने है त। अल्डिहाइडको लागि अल लेख्ने, एएल अल लेख्ने, प्रोपेन अल।
अनि अब यो र यो के हो त? भवेल हो। सो भवेल छ भने यो यसलाई ईलाई ड्रप गरिदिनु पर्यो। सो लास्टमा हाम्रो नाम के भयो त? प्रोपेनल भयो है त, propanal. This is the IUPAC name of this compound. यसरी गर्नु पर्यो है त। सकिन्छ, सकिन्छ। के बुझ्नु पर्यो भन्दा फङ्सनल ग्रुपको पोजिसन चाहिँ लिस्ट हुनु पर्यो जहिले पनि नेमिङ गर्दा। तर यदि त्यो फङ्सनल ग्रुपमा चाहिँ कार्बन कन्टेनिङ छ भने त्यसलाई चाहिँ 1 नम्बर दिनु पर्यो क्या, जस्तो कि यसमा भयो है। अघि चाहिँ के थियो त? अघि यो फङ्सनल ग्रुप थियो, अब यसको पोजिसन चाहिँ लिस्टमा हुने गरी हामीले नम्बरिङ गर्नु पर्यो। त्यसो गर्दा के गर्यो त? राइटबाट लेफ्टतिर नम्बरिङ गरिएको थियो। ल अब यो क्वेसन ल ट्राई गरौँ सबैजनाले। अब फटाफट क्वेसन गर्ने हो है त। अब एकछिनमा पोलिफङ्सनल ग्रुपको बारेमा पनि आउँछ, ल गरौँ त। यो क्वेसनमा हेर, यो क्वेसनमा के देखियो त? पहिले हेर्ने है, क्वेसनमा हेर्ने के के देखिएको छ त। एउटा भनेको ओएच देखियो हो। यो ओएच भनेको के हो त? यो ओएच भनेको के हो? फङ्सनल ग्रुप हो, फङ्सनल ग्रुप देखियो। अनि अर्को के देखियो त? अर्को हाँगा बिगा भनेको सब्स्टिट्युएन्ट देखियो, सब्स्टिट्युएन्ट देखियो। फङ्सनल ग्रुप र सब्स्टिट्युएन्ट देखिएको छ भने प्रायोरिटी हाम्रो के हुन्छ त? जहिले पनि फङ्सनल ग्रुप सुरुमा, त्यस पछाडि मल्टिपल बोन्ड, त्यस पछाडि सब्स्टिट्युएन्ट। सो यो प्रायोरिटी अर्डर हो। अब यो प्रायोरिटी अर्डर फलो गरेपछि हामीलाई के थाहा हुन्छ त भन्दा नम्बरिङ कताबाट कता गर्ने भन्ने कुरा थाहा हुन्छ है त। नम्बरिङ कताबाट कता गर्ने भन्ने कुरा थाहा हुन्छ हो। अब लङ्गेस्ट चेन के छ त यहाँ? लङ्गेस्ट चेन 1 2 3 4 1 2 3 4 1 2 3 4 जसरी गर्दा पनि हुन्छ, जसरी गर्दा पनि हुन्छ। म यसलाई लङ्गेस्ट चेन मानिदिन्छु, ठिक छ, ठिक छ। अब नम्बरिङ कताबाट कता गर्ने अरे? नम्बरिङ यताबाट यता गर्ने, जसरी गर्दा चाहिँ हाम्रो के हुन्छ त? फङ्सनल ग्रुपको पोजिसन के हुनुपर्छ त? लिस्ट हुनु पर्यो। सो हामीले नम्बरिङ कताबाट कता गर्नु पर्यो? यताबाट यता गर्नु पर्यो हो। 1, अनि यसलाई 2, यसलाई 3, अनि यसलाई 4 है त, यसलाई 4, ठिक छ। यताबाट यता नम्बरिङ किन नगरेको? यसरी गर्दा त 1 2 4 पोजिसनमा अल्कोहल आउने हो नि त। सो हाम्रो काम के हो त भन्दा फङ्सनल ग्रुप के हुनु पर्यो त? लिस्टमा हुनु पर्यो। सो हामीले राइट टु लेफ्ट यसरी नम्बरिङ गरेको है त। ल ठिक छ, ठिक छ। अब यति थाहा भएपछि हामीले के गर्ने? हामीले चाहिँ आइयुपिएसीको रुल फलो गर्ने अनि नाम लेख्ने। सो प्रिफिक्स यहाँ के छ? सब्स्टिट्युएन्ट छ। सब्स्टिट्युएन्ट कुनै देखियो भन्दा देखियो। एउटा 3 पोजिसनमा माथि के छ? मिथाइल छ हो, 3 पोजिसनमा मिथाइल छ। अर्को पनि के छ? 3 नै पोजिसनमा अर्को पनि मिथाइल छ, 3 मिथाइल छ हो। अनि अर्को के छ? वर्ड रुटको पालो। वर्ड रुट भनेको मेन चेनमा कतिवटा कार्बन, लङ्गेस्ट चेनमा कतिवटा कार्बन? 1 2 3 चारवटा कार्बन। चारवटा कार्बनको लागि हामी के लेख्छौँ? ब्युट लेख्छौँ हो। अनि वर्ड रुट पछि कसको पालो? प्राइमेरी सफिक्सको पालो। यहाँ सिङ्गल डबल ट्रिपल कस्तो बोन्ड छ भन्दा सिङ्गल बोन्ड छ होइन, सिङ्गल सबैमा सिङ्गल बोन्ड छ। सो के लेख्ने त? एएनएन लेख्ने हो। अनि लास्टमा के गर्ने त? Functional group. Functional group कुन पोजिसनमा छ? 1 पोजिसनमा छ। ल 1 ओल लेख्दा पनि भयो, 1 छ भने 1 नलेख्दा पनि केही फरक पर्दैन। अब यसलाई मिलाएर लेख्ने हो भने के लेख्न पाइयो त? 3, 3 डाइमिथाइल ब्युटेनोल है, ब्युटेनोल। अब मैले डाइरेक्ट लेख्थेँ। अब ब्युटेन यस्तो हो हुन चाहिँ यहाँ हेर, अब एउटामा चाहिँ गरिदिन्छु, अरूमा चाहिँ आफै गर्ने। ब्युटेन 1 ओल हो खासमा चाहिँ। अब यो भवेल, यो पनि भवेल छ भने यसलाई ड्रप गरिदिने हो नि त होइन, त्यही भएर ब्युटेनोल हो क्या। ब्युटेन 1 ओल र ब्युटेनोल भनेको के हो त? सेम हो है त। So this is the IUPAC name of this compound. ठिकै छ, बुझिन्छ। अनि यहाँ के ड्यास दिनु पर्यो। नम्बर र नम्बर बिचमा छ भने कमा दिने, नम्बर र अल्फाबेटको बिचमा के दिने त? ड्यास दिने है त। 3, 3 dimethyl butanol is the correct IUPAC name of this question. ल सबैजनाले स्क्रिनसट गर। ल नेक्स्टमा जाउँ। हेर ब्युटेन ओल अथवा ब्युटेन 1 ओल जे पनि लेख्न पाइन्छ है त। ल नेक्स्ट क्वेसन, ल नेक्स्ट क्वेसन। हेर यहाँ के देखियो? एउटा सिएचओ भनेको अल्डिहाइडको फङ्सनल ग्रुप हो। सिएचओ भनेको के हो? अल्डिहाइड हो। यहाँ हेर सिएचओ भनेको अल्डिहाइड हो, खै कहाँ गयो? सिएचओ भनेको अल्डिहाइड हो, त्यो फङ्सनल ग्रुप हो, that is secondary suffix हो। ल अनि अर्को के छ? अरू के टाँसिएको छ यहाँ? सब्स्टिट्युएन्ट देखियो नि, हाँगा बिगामा टाँसिएको सब्स्टिट्युएन्ट पनि देखियो। अब यदि हामीसँग फङ्सनल ग्रुप छ अनि फङ्सनल ग्रुप चाहिँ कार्बन कन्टेनिङ छ, if the functional group is carbon containing then it should be always given 1 number. त्यसलाई चाहिँ 1 नम्बर दिने। सो यसलाई 1 नम्बर दिउँ, यसलाई 1 नम्बर दिनै पर्छ हामीले हो।
हो, 1 नम्बर दिनुपर्छ। अब चाहिँ कतातिर जाने त? 1 नम्बर त ठिक छ, फङ्सनल ग्रुपलाई दियो, कार्बन कन्टेनिङ फङ्सनल ग्रुपलाई 1 नम्बर दिएको छ, ठिक छ। अब अरू चाहिँ कसलाई नम्बरिङ दिने त, कताबाट कता जाने भन्दा ल यस्तो आयौँ अरे, ल यस्तो यसलाई हामीले लङ्गेस्ट चेन सिलेक्सन गऱ्यौँ भने के करेक्ट हो त? करेक्ट हो, हेरौँ है करेक्ट हो कि होइन। एउटा यो पोसिबल भयो हो। अब यसो गर्दाखेरि के देखियो त भन्दा यो पोसिबल हो कि होइन, यहाँ त तिनवटा जति पोसिबल हुन्छ क्या। अब कुनलाई चाहिँ मान्ने त, यो कुरा हामीले पढिसकेको छौँ। हेर सपोज यसलाई मैले 1 2 3 4 यसरी माने भने यो जुन मेन चेन छ, मेन चेनमा कतिवटा हाँगा देखियो? एउटा मात्रै हाँगा देखियो। मेन चेनमा कतिवटा ब्रान्चिङ देखियो? अन्ली 1 ब्रान्चिङ देखियो। यसरी गर्दा 1 ब्रान्चिङ मात्रै देखियो, हेर 1 ब्रान्चिङ मात्रै देखियो। अनि हाम्रो रुलले के भन्छ त भन्दा लङ्गेस्ट चेन सिलेक्सन गर्दा चाहिँ म्याक्सिमम नम्बर अफ ब्रान्चिङ हुनु पर्यो भन्ने छ नि त होइन। सो यसरी गर्दा 1 ब्रान्चिङ मात्रै देखियो। अर्को पोसिबिलिटी हेरौँ, ल अर्को पोसिबिलिटी हेर्छौँ। अब मेटाइदिएँ ल मैले, 1 ब्रान्चिङ मात्रै देखियो। अब अर्को गर्दा कति ब्रान्चिङ देखिँदो रहेछ हेरौँ। ल यहाँ हेर, अब म के गरिदिन्छु, यसलाई 1 नम्बर मानिदिन्छु, यसलाई 2 नम्बर मानिदिन्छु, यसलाई 3 नम्बर मानिदिन्छु, यसलाई 4 नम्बर मानिदिन्छु। भन्नुको मतलब म यसरी नम्बरिङ गर्छु। यसरी नम्बरिङ गरेँ भने कतिवटा ब्रान्चिङ देखियो? दुईवटा ब्रान्चिङ देखियो नि होइन भन्दा देखियो। एउटा यतापट्टि यो एउटा ब्रान्चिङमा टाँसिएको अनि अर्को यतापट्टि। सो मेन चेनबाट मुनि टाँसिनु पऱ्यो है त, मेन चेनबाट मुनि टाँसिनु पऱ्यो। फेरि एउटा ब्रान्चिङ, दुईवटा ब्रान्चिङ, तिनवटा ब्रान्चिङ भन्ने चाहिँ होइन। यहाँ मेन चेनमा यो CH3 CH2 एउटा जोडिएको छ, एउटा ब्रान्चिङ भयो, अनि यहाँ CH3 जोडिएको छ, अर्को ब्रान्चिङ भयो। सो यसरी गर्दा चाहिँ ब्रान्चिङ कतिवटा आयो त? दुईवटा ब्रान्चिङ आयो। सो हामीले नम्बरिङ यसरी गर्नु पऱ्यो है त, यसरी गर्नु पऱ्यो। अघि चाहिँ उहाँ एउटा मात्रै आएको थियो, अब यसरी गर्ने नम्बरिङ। क्लियर छ? क्लियर छ। ल भने यति कुरा थाहा भयो, मेन चेन यो रहेछ। अब म अरूलाई मेटाइदिन्छु अहिले। अनि अर्को पनि पोसिबिलिटी हुन्छ है, यसरी गर्दा पनि पाइयो। यहाँ हेर, यसलाई 1, यसलाई 2, यसलाई 3, यसलाई 4 गर्दा पनि पाइयो। त्यो भनेको अघि र अहिलेको के हो त? सेम हो है त। यसरी गर्छौँ भने पनि यहाँ एउटा ब्रान्चिङ अनि यहाँ अर्को ब्रान्चिङ, दुईवटा ब्रान्चिङ अघिको जसरी पनि गर्न पाइयो, यसरी पनि गर्न पाइयो है त। ल कसरी गर्ने तिमीहरूको इच्छा। म के गर्छु भन्दा म अब जसरी पनि पाइन्छ, ल एउटा गरौँ न त। ल यसलाई म 1 नम्बर दिन्छु, यसलाई म 2 नम्बर दिन्छु, यसलाई म 3 नम्बर दिन्छु, अनि म यसलाई 4 नम्बर दिन्छु। पाएँ। ल यो भयो लङ्गेस्ट चेन सिलेक्सन गरियो, लङ्गेस्ट चेन सिलेक्सन गरियो है त। ल अब लङ्गेस्ट चेन सिलेक्सन गरिसके पछाडि के गर्ने त? अब लेख्न थाल्ने। सुरुमा के लेख्ने त? सब्स्टिट्युएन्ट। सब्स्टिट्युएन्ट कुन कुन पोजिसनमा छ त्यो लेख्ने, that is the prefix. Prefix हेर, 1 2, 2 पोजिसनमा के टाँसिएको छ? CH3 CH2। यो CH3 CH2 भनेको के हो? इथाइल हो होइन, इथाइल हो। सो 2 पोजिसनमा के छ त? 2 पोजिसनमा चाहिँ हाम्रो इथाइल, 2 पोजिसनमा इथाइल। अनि अर्को 1 2 3, 3 पोजिसनमा के छ? मिथाइल। 3 पोजिसनमा के छ? मिथाइल। ठिक छ, ठिक छ। त्यस पछाडि वर्ड रुट, वर्ड रुटमा लङ्गेस्ट चेनमा कतिवटा कार्बन? लङ्गेस्ट चेनमा 4वटा कार्बन होइन, 1 2 3 4, 4वटा कार्बन छ भने हामीले के लेख्नु पर्यो त? मिथ इथ प्रो ब्युट लेख्नु पर्यो, ब्युट। सबैमा के छ? सिङ्गल बोन्ड छ, सो सिङ्गल बोन्ड छ भने एएनएन हो, एन। अनि अब कसको पालो? अब सेकेन्डरी सफिक्सको पालो। अल्डिहाइड छ भने अल्डिहाइडको केसमा सेकेन्डरी सफिक्स के हुन्छ त? ओएएलएल हुन्छ नि होइन, हो एएलएल। हेर अल्कोहल छ भने चाहिँ नझुकिने, अल्कोहल छ भने चाहिँ ओल, अनि अल्डिहाइड छ भने चाहिँ अल है। ओल र अलमा फरक छ। सो यो भयो, ठिक छ, ठिक छ। अब यसलाई के गर्ने त? मिलाएर लेख्ने। सो मिलाएर लेख्दाखेरि यो दुईटालाई हेर्ने सुरुमा, यो दुईटाको के हुन्छ त? दुईटाको अल्फाबेटिकल अर्डर हेर्ने। सो अल्फाबेटिकल अर्डरमा जुन आउँछ त्यसलाई पहिले लेख्ने अनि अर्कोलाई पछाडि लेख्ने। सो यहाँ के छ त? 2 इथाइल, त्यस पछाडि 3 मिथाइल, किन भन्दा ई र एममा सुरुमा के आउँछ? ई आउँछ। सो 3 मिथाइल, खै त 3 मिथाइल अनि ब्युटेनल है त, ब्युटेन 1 अल अथवा ब्युटेनल जे पनि लेख्न पाइन्छ। सो यो अब भवेल छ, यो पनि भवेल छ भने यो इलाई के गर्ने त? काटिदिने। सो फाइनल हाम्रो एन्सर के हुने भयो त? 2 इथाइल 3 मिथाइल ब्युटेनल है त, ब्युटेनल। ल ठिक छ, 1 अल लेख्न पनि पाइन्छ। ल स्क्रिनसट गरेर यो सबैजनाले।
ल अर्को क्वेसन हेर। ल अर्को क्वेसन आयो। ल अब त्यही है त, अब सुइँ गर्ने है त, छिटो छिटो गर्ने। नम्बरिङ कताबाट कता गर्ने हामीले थाहा भइसक्यो। लङ्गेस्ट चेन यही छ, यही छ। अनि यहाँ फङ्सनल ग्रुप के छ? अल्डिहाइड फङ्सनल ग्रुप छ। फङ्सनल ग्रुपमा कार्बन कन्टेनिङ छ भने त्यसलाई जहिले पनि 1 नम्बर दिने। सो यसलाई 1 नम्बर भइहाल्यो, यसलाई 2 नम्बर, यसलाई 3 नम्बर, यसलाई 4 नम्बर, यसलाई 5 नम्बर, यसलाई 6 नम्बर। ठिक छ, ठिक छ। त्यस पछाडि के गर्ने? त्यस पछाडि अब गर्न थाल्ने। सुरुमा के लेख्ने? प्रिफिक्स लेख्ने। प्रिफिक्स यहाँ केही छ? हाँगाबिगामा केही सब्सटिट्युएन्ट टाँसिएको छ? छैन, छैन, सिधा छ होइन, प्रिफिक्स छैन। त्यस पछाडि के गर्ने? Word root. Word root, word root भनेको लङ्गेस्ट चेनमा कतिवटा कार्बन? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, छवटा छ भने के लेख्ने? हेक्स लेख्ने है त। हो हो। त्यस पछाडि कसको पालो? प्राइमेरी सफिक्सको पालो। प्राइमेरी सफिक्सले के भन्छ त? नेचर अफ बोन्ड भन्छ क्या। नेचर अफ बोन्ड यहाँ कस्तो खालको बोन्ड छ त? डबल बोन्ड छ नि होइन? हो, डबल बोन्ड लेख्ने। अब त्यो डबल बोन्ड चाहिँ कुन पोजिसनमा छ भन्दा एउटा 2 पोजिसनमा छ अनि अर्को 4 पोजिसनमा छ। 2 4 पोजिसनमा छ हो। दुईवटा छ नि त होइन, एउटा यो भयो अनि अर्को यो भयो। सो 2 4 के लेख्ने त? डाई, डबल बोन्ड छ भने इएनई इन, डाइइन है त। ल सिङ्गल थियो भने इएनई मात्रै हुन्थ्यो, दुईवटा ठाउँमा छ नि त, यहाँ एउटामा छ अनि यहाँ एउटामा छ। सो डाई इएनई इन लेख्यो, diene, hex 2 4 diene. अब के गर्ने? अब सेकेन्डरी सफिक्सको पालो। सेकेन्डरी सफिक्स भनेको के हो त? Functional group. Functional group यहाँ के छ? सिएचओ छ। सिएचओको फङ्सनल ग्रुपमा के लेख्ने त? अल लेख्ने है त। अल लेख्ने कुन पोजिसनमा? 1 पोजिसनमा, 1 अल। अब यसलाई मिलाएर लेख्दाखेरि के लेख्न सकियो? हेक्स अनि 2, 4 डाई इएनई 1 अल। यो 1 नलेख्दा पनि हुन्छ है, मैले भनिरहेको छु पटक पटक, लेख्दा पनि भयो नलेख्दा पनि भयो है त। ल ठिक छ, ठिक छ। अब यो के छ? कन्सोनेन्ट। यो के छ? कन्सोनेन्ट। यदि कन्सोनेन्ट कन्सोनेन्ट आयो भने, कन्सोनेन्ट कन्सोनेन्ट आयो भने के गर्ने? के गर्ने? कन्सोनेन्ट कन्सोनेन्ट आयो भने ए थपिदिने, अगाडि ए थप्ने। सुरुको लेक्चरमा हामीले पढिसकेका छौँ। सो के भयो त? Hexa 2, 4 diene 1 al। अब यो भवेल छ, यो भवेल छ भने सुरुको भवेललाई के गर्नु पर्यो त? ड्रप गर्नु पर्यो है त। So this is the correct IUPAC name of this compound. ल स्क्रिनसट गरेर सबैजनाले। ल बुझिन्छ कुरा भन्दा बुझिन्छ है, सिम्पल छ। अब यसलाई 1 नलेखेर डाइइनल लेख्न पनि पाइहाल्यो होइन, यसरी लेख्न पनि पाइहाल्यो। ल हेर, हेक्जा 2, 4 डाइइनल यसरी लेख्न पनि पाइयो है त। ल कन्सोनेन्ट कन्सोनेन्ट छ भने ए थप्ने, भवेल भवेल छ भने अगाडिको भवेललाई ड्रप गरिदिने। नेक्स्टमा हेर, ल नेक्स्टमा पनि रुल त्यही हो, अब गर्ने है त। सबैजनाले ट्राई गरेर यसको नाम के हुन्छ। ल यहाँ के देखियो त? तिनवटा फङ्सनल ग्रुप देखियो, तिनवटा फङ्सनल ग्रुप OH OH OH, ठिक छ, ठिक छ। तिनवटा फङ्सनल ग्रुप देखियो। अरू सब्सटिट्युएन्ट केही छ भन्दा केही पनि छैन, अरू मिथाइल इथाइल यस्तो केही टाँसिएको छ? छैन। छैन भने अब के गर्ने त भन्दा अब के गर्ने? अब नम्बरिङ गर्ने। नम्बरिङ कताबाट कता गर्ने भन्दा यहाँ त जताबाट जता पनि गर्न पाइयो, यता पनि गर्न पाइयो, 1 2 3 गर्न पाइयो, अथवा 1 2 3 जसरी पनि गर्दा हाम्रो के छ यो मोलिकुलमा सबै सेम छ। 1 पोजिसनमा अल्कोहल, 2 पोजिसनमा अल्कोहल, 3 पोजिसनमा अल्कोहल नै छ, जताबाट जता गर्दा पनि ठिक छ, ठिक छ। सो नम्बरिङ यसरी गरियो। त्यस पछाडि हाम्रो काम के हो त? अब लेख्न थाल्ने, फर्मेटमा लेख्न थाल्ने। सुरुमा प्रिफिक्स केही छ? प्रिफिक्स छैन, प्रिफिक्स छैन। त्यस पछाडि कसको पालो? वर्ड रुटको पालो। वर्ड रुट भनेको लङ्गेस्ट चेनमा कतिवटा कार्बन? तिनवटा। तिनवटाको लागि हामी के लेख्छौँ? प्रोप लेख्छौँ हो। सबैमा के? Single bond, so ANE N होइन, प्राइमेरी सफिक्स एन। अनि सेकेन्डरी सफिक्स के छ त? सेकेन्डरी सफिक्स के छ त? के छ सेकेन्डरी सफिक्स भन्दा ओल छ, ओएल ओल, अल्कोहलको ओल। ओल त छ, तर ओल कतिवटा छ? तिनवटा पोजिसनमा छ क्या। त्यो पोजिसन पनि लेख्नु पऱ्यो नि त हामीले होइन भन्दा पऱ्यो। सो कुन कुन पोजिसनमा ओल छ भन्दा एउटा 1मा छ, अनि अर्को 2मा पनि छ, अनि अर्को 3मा पनि छ। सो 1 पोजिसनमा मात्रै भएको थियो भने ओल लेखिन्थ्यो, दुईवटा थियो भने डाइओल लेखिन्थ्यो। सो तिनवटा छ त के लेख्ने? ट्राइओल लेख्ने है त, ट्राइओल, 1 2 3 ट्राइओल। ठिक बुझिन्छ यहाँसम्म भन्दा सेम केही छैन।
डाई ट्राई त थाहा छ नि त हैन, एउटा छ भने ओल मात्रै, दुईटा छ भने डाइओल, तिनवटा छ भने ट्राइओल। सो अब यसलाई मिलाएर लेख्दा के लेख्न सकियो भन्दा नि propane 1, 2, 3 triol. This is the correct IUPAC name. अब यहाँ हेरेर लास्टमा चेक गर्नुपर्छ यो के छ भवेल, यो के छ कन्सोनेन्ट। भवेल कन्सोनेन्ट आयो भने केही पनि नगर्ने, भवेल भवेल आयो भने अगाडिको भवेललाई ड्रप गर्ने, कन्सोनेन्ट कन्सोनेन्ट आयो भनेको कन्सोनेन्ट कन्सोनेन्ट आयो भने अगाडि ए थप्ने। यहाँ त के छ भवेल कन्सोनेन्ट छ, केही गर्नु परेन है त। ल propane 1, 2, 3 triol is the correct IUPAC name of this question. Screenshot गर सबैजनाले। ल अब नेक्स्टमा जाउँ। नेक्स्टमा COH COH। ल यसमा के छ त? यसमा दुईटै फङ्सनल ग्रुप छ। यसमा के छ? दुईटै फङ्सनल ग्रुप छ। सो हामीले के गर्ने, अरू केही छैन, सब्सटिट्युएन्ट केही छ? छैन, सब्सटिट्युएन्टहरू केही पनि छैन। डाइरेक्ट अब नम्बरिङ त जसरी गर्दा पनि भयो, 1 2 1 2 जसरी गर्दा पनि भयो। प्रिफिक्स केही छ? छैन। त्यस पछाडि word root, word root भनेको के हो त? लङ्गेस्ट चेनमा कतिवटा कार्बन हेर, 1 2 दुईवटा कार्बन हो नि, एउटा कार्बोक्सिलिक एसिडको एउटा सी, अर्को कार्बोक्सिलिक एसिडको सी, दुईवटा कार्बन लङ्गेस्ट चेनमा, त्यो वर्ड रुट भयो। सो दुईवटा कार्बनको लागि हामी के लेख्छौँ? इथ हो, सिङ्गल बोन्ड छ, हो सिङ्गल बोन्ड छ सिसी बिच, सो इथ अनि यता एन। अनि अर्को हेर, यो कार्बोक्सिलिक एसिड छ। सो कार्बोक्सिलिक एसिड भनेको के हो? फङ्सनल ग्रुप हो। त्यो फङ्सनल ग्रुप भनेको सेकेन्डरी सफिक्स हो। अब फङ्सनल ग्रुप कार्बोक्सिलिक एसिडलाई कसरी डिनोट गरिन्छ त? ओइक एसिड लेखिन्छ है त, ओइक एसिड। यहाँ हेर, त्यही भएर यो टेबल जान्नुपर्छ क्या। यो COH भनेको कार्बोक्सिलिक एसिड हो, यसको लागि सेकेन्डरी सफिक्स के हुन्छ त? ओइक एसिड हुन्छ, oic acid. So ethane oic acid. अनि यहाँ हेर, ओइक एसिड यो कुन कुन पोजिसनमा छ? 1मा छ अनि 2मा छ। सो दुईटामा छ भने हामी के लेख्छौँ त? डाइओइक एसिड लेख्छौँ है त, डाइओइक एसिड। तिनवटा थियो भने ट्राइओइक एसिड। सो लास्टमा अब मिलाएर लेख्दाखेरि के हुन्छ त यसको नाम? इथेन 1, 2 डाइओइक एसिड। यो भवेल यो कन्सोनेन्ट केही गर्नु परेन, इथेन 1, 2 डाइओइक एसिड। ल बुझिन्छ यो कुरा? बुझिन्छ। स्क्रिनसट गरेर सबैजनाले। ल अब जाउँ नेक्स्ट क्वेसनमा। हो अब नेक्स्ट क्वेसनमा हेर, अहिलेसम्म अलिअलि क्वेसन प्र्याक्टिस गर्यो, त्यसरी नै गर्ने। म भरे क्वेसन पनि पठाइदिन्छु भरे अथवा भोलि है त, अनि त्यहाँबाट पनि प्र्याक्टिस गर्ने, नबुझेको वाट्सएपमा त्यसको म एन्सर प्रोभाइड गरिदिइहाल्छु, त्यसरी गर्ने। अब यो क्वेसनमा हेर त, यो पार्टिकुलर क्वेसनमा चाहिँ के देखियो त भन्दा नि, यो पार्टिकुलर क्वेसनमा अहिलेसम्म त हामीले एउटा मात्रै फङ्सनल ग्रुपवाला गरेका थियौँ, एउटा मात्रै फङ्सनल ग्रुप थियो, तर यहाँ हेर्दा चाहिँ दुईवटा फङ्सनल ग्रुप देखियो क्या। यहाँ हेर न, यो COH भयो अनि अर्को OH भयो, ठिक छ। अब कताबाट कता नम्बरिङ गर्ने त, कताबाट कता नम्बरिङ गर्ने त? दुईभन्दा दुईवटा फङ्सनल ग्रुप बढी आयो भने अब हामीलाई के हुन्छ, अब हामीलाई समस्या हुन्छ है त। अब यसलाई प्रायोरिटी दिने कि यसलाई प्रायोरिटी दिने त होइन, यो यसलाई सुरुमा 1 नम्बर दिने कि यतालाई 1 नम्बर दिने त भन्ने समस्या आउँछ। हो त्यो समस्यालाई समाधान गर्नको लागि हामीसँग के छ त भन्दा हामीसँग प्रायोरिटी अर्डरको लिस्ट छ है त, प्रायोरिटी अर्डरको लिस्ट छ। लिस्टमा चाहिँ के छ हेर, यो प्रायोरिटी अर्डर र फङ्सनल ग्रुप। सो यो 6वटा छ यसमा होइन, 6वटा अनि अरू यता छ है, यो नअटेर यस्तो भयो 7 8 9 10 11 12 13, 13 पनि छ, त्यहाँ अलिकति हटेछ, अहिले लेखाउँला। सो प्रायोरिटी अर्डर र फङ्सनल ग्रुप भनेको के हो भन्दाखेरि नि, दुईभन्दा बढी फङ्सनल ग्रुप आयो भने सबभन्दा सुरुमा कसलाई प्रायोरिटी दिने त, कसलाई प्राथमिकता दिने भन्ने कुरा हो क्या। सो त्यसको लिस्ट यहाँ छ। सो जहिले पनि फर्स्ट प्रायोरिटी कसलाई दिने त, कार्बोक्सिलिक एसिडलाई दिने। कार्बोक्सिलिक एसिडको कसरी लेख्ने सिम्बल भन्दा COOH हो। अनि अर्को सल्फोनिक एसिड, त्यसको अब सुई लेख्दै जान्छु है। अनि कार्बोक्सिलिक एसिड अनि सल्फोनिक एसिड, सल्फोनिक एसिड भनेको SO3H अनि एसिड एनहाइड्राइड, त्यस पछाडि एसिड एनहाइड्राइड, एसिड एनहाइड्राइड भनेको COOCO, यस्तो ग्रुप छ भने that is called acid anhydride, COOCO है त, एसिड एनहाइड्राइड। अनि इस्टर छ, इस्टर भनेको COOR, यसलाई के भन्छ त? इस्टर। अनि एसिड क्लोराइड, एसिड क्लोराइडलाई कसरी रिप्रेजेन्ट गरिन्छ? COCl है त, एसिड क्लोराइड। ल, अनि एसिड अमाइड, एसिड अमाइडलाई C double bond O NH2। ल, पहिले सबै लेखौँ अनि म फेरि यसको कुरा भन्छु है। ल, साइनाइडलाई कसरी लेख्ने? साइनाइडलाई साइनाइड, साइनाइड। अनि आइसोसाइनाइडलाई एन अगाडि आउँछ, यसरी देखाइदिने, आइसोसाइनाइड भयो। अल्डिहाइडलाई के गर्ने? CHO। अनि किटोनलाई C double bond O, अनि अल्कोहललाई OH, थायो अल्कोहललाई SH। अनि यहाँ 13 नम्बरमा अमाइन हुन्छ। ल, अमाइन, लास्टमा अमाइन, अमाइनलाई के गर्ने? अमाइनलाई चाहिँ NH2, अमाइनलाई NH2। ल, ठिक छ, ठिक छ। प्रायोरिटी अर्डर जानियो जानियो है त। सबभन्दा सुरुमा कार्बोक्सिलिक एसिड, अनि सल्फोनिक एसिड, अनि एसिड एनहाइड्राइड, अनि ester, acid chloride, acid amide, cyanide, isocyanide, aldehyde, ketone, alcohol, thioalcohol अनि अमाइन है त। This is the priority order. यो लिस्ट चाहिँ याद हुनुपर्छ है त, गर्दा गर्दै आफै थाहा भइहाल्छ क्या यो, ठिक छ नि होइन। सुरुमा सबभन्दा सुरुमा एसिडको हो, यो दुईवटा के छ त हाम्रो एसिडको, यहाँ हेर है। अब अलिकति सम्झिने जस्तो ट्रिक म दिन्छु। यो के भयो त? दुईवटा दुईवटा हाम्रो के भयो? एसिड भयो, एसिड भयो। त्यस पछाडि एसिड भएपछि अरू यो भनेको चाहिँ डेरिभेटिभ्स अफ एसिड हो क्या। यो जुन कार्बोक्सिलिक एसिड छ यो कार्बोक्सिलिक एसिडबाटै आएको हो। So these are called derivatives of acid, derivatives of acid हो भन्दा हो है त। एसिड अमाइडसम्म सुरुमा एसिड अनि डेरिभेटिभ्स अफ एसिड, यो चाहिँ क्लास 12मा पढ्ने हो है त। यिनीहरूको बारेमा डिटेलली पुरै लेसनै हुन्छ, त्यतिखेर झन् मजाले बुझिन्छ। माथि दुईवटा एसिड छ अनि एसिडको डेरिभेटिभ्सहरू छ। त्यस पछाडि के आयो? त्यस पछाडि साइनाइड र आइसोसाइनाइड। यसमा के छ त? यसमा ट्रिपल बोन्ड छ है त, ट्रिपल बोन्ड, यसमा ट्रिपल बोन्ड, ट्रिपल बोन्ड पछि कसको पालो? त्यस पछाडि डबल बोन्डको पालो। यो सिएचओलाई नि यसरी पनि लेख्न सकिन्छ है, सिएच डबल बोन्ड ओ, अथवा यसरी भन्दा पनि सिएच, अब बोन्ड पनि देखाइदिउँ होइन। ए, यो भनेको चाहिँ, यो भनेको के हो त? अल्डिहाइड हो, अनि यो किटोन भइहाल्यो। सो यो अल्डिहाइड र किटोनमा चाहिँ कस्तो बोन्ड छ भन्दा डबल बोन्ड छ है त, डबल बोन्ड। अनि यसमा चाहिँ के छ त? यो दुईटामा के छ? सिङ्गल बोन्ड, सिङ्गल बोन्ड। अनि लास्टमा चाहिँ के छ? अमाइन छ। लास्टमा के छ? अमाइन छ। लास्टमा जेड हुनुपर्ने, तर यहाँ के छ? ए छ, अमाइन छ है त। ल, अमाइन यसरी याद गर्ने, ठिक बुझिन्छ नि कुरा? बुझिन्छ है त। एसिड अनि डेरिभेटिभ्स अफ एसिड, त्यस पछाडि कसको? ट्रिपल बोन्डको पालो, अनि डबल बोन्डको पालो, अनि सिङ्गल बोन्डको पालो, सिङ्गल बोन्डको पालो है त। ल, यसरी याद गर्न सकिन्छ है त। सर हेर्ने, ल स्क्रिनसट गरेर दुईवटा, ल ल ठिक छ, ठिक छ। अब अघिको क्वेसनमा हेरौँ। अब यतिले नै अघिको क्वेसन गर्न सकिएला त? सकिएला कि नसकिएला? दुईवटा फङ्सनल ग्रुप देखियो। सो अब हामीलाई के थाहा भयो भन्दा प्रायोरिटी अर्डर अनुसार हामीले नम्बरिङ कताबाट कता गर्नुपर्ने रहेछ भन्दा कार्बोक्सिलिक एसिडतिरबाट नम्बरिङ गर्नुपर्ने रहेछ। किन भन्दा त्यसको प्रायोरिटी अर्डर सबभन्दा टपमा छ, हो हो। सो हामी के गरौँ त? हामी यसलाई 1 नम्बर दिउँ, 1 नम्बर दिउँ। अब यो के भयो त? 2 नम्बर हो। अब यता 3 नम्बर, यता 4 नम्बर। ल, लङ्गेस्ट चेन पनि सिलेक्ट गर्यो। अब अर्को समस्या के आयो भन्दा नि, अब थ्री पोजिसनमा के छ? अल्कोहल छ, हो। 3 पोजिसनमा अल्कोहल छ। अब के 3 OL लेख्ने हो र? यो 3 OL लेख्ने हो र यहाँ 3 पोजिसनमा भन्दा यो होइन, यो होइन। सो जुनसुकै कम्पाउन्डमा पनि एउटा भनेको चाहिँ प्राइमेरी फङ्सनल ग्रुप हुन्छ होइन, जुन चाहिँ प्रायोरिटी अर्डरमा हायर छ त्यसलाई प्राइमेरी फङ्सनल ग्रुप भन्ने। अनि जुन अरू फङ्सनल ग्रुप छ नि, अरू फङ्सनल ग्रुप चाहिँ सब्सटिट्युएन्ट जस्तो बिहेभ गर्छ क्या, अरू फङ्सनल ग्रुप चाहिँ सब्सटिट्युएन्ट बिहेभ गर्छ। जस्तो कि एउटा भनेको हाम्रो प्राइमेरी फङ्सनल ग्रुप हुन्छ, जुनै पनि अर्ग्यानिक कम्पाउन्डमा धेरैवटा फङ्सनल ग्रुप देख्यो भने एउटा प्राइमेरी फङ्सनल ग्रुप हुन्छ। त्यो प्राइमेरी फङ्सनल ग्रुप कुन हो भन्ने चाहिँ प्रायोरिटी अर्डरको लिस्ट हेरेर थाहा पाइन्छ, हो। अब अरू भनेको चाहिँ रिमेनिङ फङ्सनल ग्रुप चाहिँ कस्तो बिहेभ गर्छ त? रिमेनिङ फङ्सनल ग्रुप चाहिँ सब्सटिट्युएन्टको जस्तो बिहेभ गर्छ है त, सब्सटिट्युएन्टको जस्तो बिहेभ गर्छ, रिमेनिङ सब्स्टिट्युएन्टको जस्तो बिहेभ गर्छ, अथवा यसलाई सेकेन्डरी फङ्सनल ग्रुप पनि भन्न पाइन्छ है त, सेकेन्डरी फङ्सनल ग्रुप पनि भन्न पाइन्छ। यहाँसम्म क्लियर सबैजना? भन्दा क्लियर छ है। फर्स्टकोलाई प्राइमेरी फङ्सनल ग्रुप भन्ने, प्रायोरिटी अर्डरमा माथि कुन छ त्यसलाई, अनि रिमेनिङ अरूलाई चाहिँ सेकेन्डरी फङ्सनल ग्रुप अथवा सब्स्टिट्युएन्ट। ल अब यहाँ सब्स्टिट्युएन्ट के रहेछ त भन्दा सब्स्टिट्युएन्ट रहेछ अल्कोहल। अल्कोहल केमा छ त? अल्कोहल चाहिँ सब्स्टिट्युएन्ट जस्तो बिहेभ गरेको छ। कसरी, किन भन्दा यो जुन कार्बोक्सिलिक एसिड छ, कार्बोक्सिलिक एसिड त माथि छ नि त, यहाँ कार्बोक्सिलिक एसिड यहाँ छ 1 नम्बरमा, अनि त्यस पछाडि मुनि यहाँ अल्कोहल छ भने प्रायोरिटी कसले पायो त? प्रायोरिटी कार्बोक्सिलिक एसिडले पायो। सो त्यो कार्बोक्सिलिक एसिड के भयो त? फङ्सनल ग्रुप भयो। अनि अर्को यो ओएच जुन चाहिँ अल्कोहल छ त्यो चाहिँ के भयो त? सब्स्टिट्युएन्ट जस्तो बिहेभ गर्यो। अब अल्कोहल सब्स्टिट्युएन्ट जस्तो बिहेभ गर्यो भने यसलाई के लेख्ने त? ओल लेख्ने त होइन, मैले अघि काटिसकेँ भने के लेख्ने त भन्ने कुरा चाहिँ यो टेबलमा छ है त। अब यो टेबलमा छ सेकेन्डरी फङ्सनल ग्रुप अथवा सब्स्टिट्युएन्ट जस्तो बिहेभ गरेको छ त्यहाँ भने त्यसको लागि प्रिफिक्स के हुन्छ त? सब्स्टिट्युएन्ट भनेपछि त प्रिफिक्स हुन्छ नि त होइन, प्रिफिक्सले नै सब्स्टिट्युएन्टको बारेमा जनाउने हो। सो अब सेकेन्डरी फङ्सनल ग्रुप अथवा सब्स्टिट्युएन्ट है त, अथवा सब्स्टिट्युएन्ट छ भने त्यसको लागि प्रिफिक्स के लेख्ने त भन्ने कुरा चाहिँ यो टेबलमा छ, सर हेर है। कार्बोक्सिलिक एसिड कहिलेकाहीँ प्रिफिक्स जस्तो पनि बिहेभ गर्न सक्छ है त। धेरैवटा कार्बोक्सिलिक एसिड भयो भने के लेख्ने त? एउटा भनेको मेन भइहाल्यो, अर्कोलाई कार्बोक्सी लेख्ने। सो अर्को ओएच छ भने हाइड्रोक्सी, सिओएक्स छ भने हेलोफर्माइल, एक्स भनेको के हो त? Halogen, fluorine, chlorine, bromine, iodine, अनि सिएन छ भने साइनो, सिएचओ छ भने फर्माइल अथवा अल्डो लेख्न पनि पाइन्छ। अनि सिओ छ भने यो किटोन होइन, किटोनको लागि अक्जो प्रिफिक्स, अनि ओएच छ भने ओएच दुईचोटि आएछ ल, हाइड्रोक्सी हाइड्रोक्सी, अनि NH2 छ भने अमिनो, ओआर छ भने अल्कोक्सी है त, ओआर छ भने अल्कोक्सी, अनि एसएच छ भने चाहिँ मर्क्याप्टो। यो प्रिफिक्स हामीले युज गर्नुपर्छ है त, ठिकै छ। अब यसको प्रायोरिटी छैन है, यसको चाहिँ रेन्डमली रट्ने हो, यो चाहिँ अब 1 2 3 गर्दै जान्नु पर्यो है त, जान्नु पर्यो। ल भने अब हामीलाई के थाहा भयो त भन्दा 3 पोजिसनमा के छ त? अल्कोहल छ। अल्कोहलको लागि के लेख्ने अरे? ओएचको लागि के लेख्ने? अहिले भर्खर पढेको हाइड्रोक्सी लेख्ने होइन, हाइड्रोक्सी हेर, ओएचको लागि हाइड्रोक्सी लेख्ने एज अ प्रिफिक्स। सो लेखौँ, हाइड्रोक्सी लेखौँ। लङ्गेस्ट चेन सेलेक्ट गरिसकेको छ यताबाट होइन। अब भनेपछि यहाँ 1 2 3 मा के गर्नु पर्यो त? 3 पोजिसनमा के छ त? हाम्रो सब्स्टिट्युएन्ट छ हो, सब्स्टिट्युएन्ट जस्तो बिहेभ गरिरहेको छ अल्कोहलले। यदि अल्कोहलले सब्स्टिट्युएन्ट जस्तो बिहेभ गर्यो भने के लेख्ने त? के लेख्ने त? हाइड्रोक्सी लेख्ने हो नि भन्दा हो, हाइड्रोक्सी कुन पोजिसनमा? 3 पोजिसनमा। सो 3 हाइड्रोक्सी, ठिक छ, ठिक छ। अनि अर्को पनि सब्स्टिट्युएन्ट छ यहाँ मिथाइल हो नि होइन, मिथाइल छ। सो 2 पोजिसनमा के रहेछ? मिथाइल रहेछ, 2 पोजिसनमा मिथाइल रहेछ। अब वर्ड रुटको पालो, वर्ड रुटमा लङ्गेस्ट चेनमा कतिवटा कार्बन? चारवटा कार्बन। चारवटा कार्बनको लागि के लेख्ने? ब्युट, सबैमा सिङ्गल बोन्ड ब्युटेन, अनि सिओएच छ, सिओएच छ भने कार्बोक्सिलिक एसिडको ओइक एसिड लेख्ने। यो चाहिँ हाम्रो के हो त? मेन फङ्सनल ग्रुप भयो हो। अब अर्को कुरा के छ त भन्दा यो दुईटा के जस्तो बिहेभ गरिरहेको छ? यो दुईटा सब्स्टिट्युएन्ट जस्तो बिहेभ गरिरहेको छ, सब्स्टिट्युएन्ट जस्तो बिहेभ गरिरहेको छ भने हामीले के हेर्ने त? अब अल्फाबेटिकल अर्डर हेर्ने। अल्फाबेटिकल अर्डरमा जुन चाहिँ सुरुमा आउँछ त्यसलाई फर्स्टमा लेख्ने अनि अर्को नेक्स्टमा लेख्ने। सो एच र एममा सुरुमा के आउँछ? एच आउँछ होइन। सो 3 hydroxy 2 methyl butanoic acid. ल यो हो करेक्ट आइयुपिएसी, 3 hydroxy 2 methyl butanoic acid. यो ई छ भवेल अनि यो ओ छ, सो अगाडिको ईलाई के गर्ने त? नलेख्ने है त। ल स्क्रिनसट गर सबैजनाले यो। ओके, अब जाउँ नेक्स्ट क्वेसनमा। यो पनि भयो, यो पनि सेकेन्डरी फङ्सनल ग्रुप छ भने प्रिफिक्स के लेख्ने? सब्स्टिट्युएन्ट जस्तो बिहेभ गर्छ, यो भइहाल्यो। नेक्स्टमा छ एक्जाम्पल्सहरू गरौँ है त। अब सबै तरिकाको एक्जाम्पल, ल सबै तरिकाको एक्जाम्पल हुन्छ यहाँ। ल अब यहाँ हेर के देखियो त भन्दा यस्तो खालको देखियो, ओ छ ओ छ, यो OCH3 भनेको के हो अनि यो CH3 CH2। यो भनेको के हो त भन्दा यो भनेको अल्कोक्सी ग्रुप हो नि हैन। जस्तो कि OR भनेको के हो? OR लाई केले रिप्रेजेन्ट गरिन्छ? अल्कोक्सीले रिप्रेजेन्ट गरिन्छ नि हैन। फर्स्ट क्लासमा पढेको छौँ नि त हामीले सबै त्यो टेबल बनाएर, आइयुपिएसीको फर्स्ट लेक्चर। Are भनेको अल्काइल ग्रुप, यो आर भनेको चाहिँ अल्काइल ग्रुप, अनि OR छ भने चाहिँ अल्कोक्सी ग्रुप। यता एउटा अल्कोक्सी ग्रुप रहेछ अनि यता अर्को अल्कोक्सी ग्रुप रहेछ, अल्कोक्सी ग्रुप रहेछ। सो ओसँग के टाँसेको छ? CH3 टाँसेको छ, एउटा कार्बन। सो एउटा कार्बन छ भने यो ग्रुपको नाम के भयो? यो ग्रुपको नाम भयो मिथअक्सी है, मिथोक्सी। ठिक छ, ठिक छ। यतातिर हेर, यो ओसँग के टाँसिएको छ? CH3 CH2 टाँसिएको छ हो यतातिर। सो यो ग्रुपको नाम के हुन्छ त? OCH3 छ भने मिथोक्सी, अनि OCH2 CH3 छ भने यसको नाम के भयो त? इथोक्सी भयो, इथोक्सी। यो दुईटा के छ यहाँ? यो दुईटा छ सब्स्टिट्युएन्ट है त। यो एउटा सब्स्टिट्युएन्ट अनि यो अर्को सब्स्टिट्युएन्ट, अल्कोक्सी सब्स्टिट्युएन्ट। अब लङ्गेस्ट चेन सिलेक्सन गर्ने, अब लङ्गेस्ट चेन सिलेक्सन गर्ने। सब्स्टिट्युएन्ट यो रहेछ, यो रहेछ, थाहा भयो। अब लङ्गेस्ट चेन कसरी सिलेक्सन गर्ने त भन्दा यसलाई 1 2 3 4 दिन पाइन्छ, यसरी 1 2 3 पाइन्छ? पाइँदैन। किन पाइँदैन भन्दा यहाँ त अक्सिजन छ नि त, अक्सिजन त सब्स्टिट्युएन्टमा अलरेडी आइसक्यो नि हैन। अनि अर्को कुरा हाम्रो लङ्गेस्ट चेनमा चाहिँ कार्बन मात्रै हुनु पर्यो नि त, यहाँ त अक्सिजन आयो, त्यो अक्सिजन सिलेक्ट गर्न पाइन्छ त भन्दा पाइँदैन। अनि अर्को कुरा के पनि छ यहाँ भन्दा यो त अलरेडी सब्स्टिट्युएन्ट भइसक्यो, अनि यता पनि सब्स्टिट्युएन्ट छ। लङ्गेस्ट चेन चाहिँ के रहेछ त यहाँ? लङ्गेस्ट चेन चाहिँ हाम्रो यो रहेछ। बुझिन्छ कुरा? बुझिन्छ है त, बुझिन्छ। लङ्गेस्ट चेन यो रहेछ भने अब नम्बरिङ कताबाट कता गर्ने त भन्ने कुरा हो है त। अब यसलाई 1 र यसलाई 2 दियो, पाइन्छ कि पाइँदैन? अनि यसलाई 1 अनि यसलाई 2 दियो, कुन सेलेक्सन गर्ने त भन्दा अब के गर्ने त? अब अल्फाबेटिकल अर्डर हेर्ने। अल्फाबेटिकल अर्डर यता इथोक्सी छ, यता मिथोक्सी छ। सो इथोक्सी सुरुमा आउँछ कि मिथोक्सी सुरुमा आउँछ भन्दा इथोक्सी सुरुमा आउँछ। सो हामीले यताबाट नम्बरिङ गर्नु पऱ्यो, जताबाट इथोक्सीको पोजिसन चाहिँ लिस्टमा हुनु पऱ्यो। सो हामीले नम्बरिङ यसरी गर्नु पऱ्यो नि। यसरी गऱ्यौँ भने 1 पोजिसनमा के आयो त? इथोक्सी आयो, अनि 2 पोजिसनमा के आयो त? मिथोक्सी आयो। ठिक छ, यहाँसम्म बुझिन्छ नि हैन। OR group, are भनेको अल्काइल हैन, अल्काइल भनेको अल्केनबाट एउटा हाइड्रोजन हटायो भने त्यसलाई अल्काइल ग्रुप भन्ने। सो OR भनेको चाहिँ कुन ग्रुप अरे? अल्कोक्सी ग्रुप भयो। सो अल्कोक्सी ग्रुप भनेको के हो त? सब्स्टिट्युएन्ट भयो यहाँ हैन। OCH3 अनि यता OCH2 CH3 दुईवटा भयो। सब्स्टिट्युएन्टलाई हामीले गोलो लायौँ अनि लङ्गेस्ट चेन सिलेक्सन गर्ने। लङ्गेस्ट चेन सिलेक्सन गर्दा दुईवटा पोसिबिलिटी देखियो, दुईवटा कार्बन छ, राइट टु लेफ्ट गर्ने कि लेफ्ट टु राइट गर्ने भन्ने कुरा आयो हैन। सो हामीले कताबाट कता गर्ने? यसरी गर्नु पर्यो। किन यसरी गर्नु परेको भन्दा यहाँ इथोक्सी छ, यहाँ मिथोक्सी छ। इथोक्सी र मिथोक्सी दुई खालको यस्तो आयो भने हामीले के हेर्छौँ त? अल्फाबेटिकल अर्डर हेर्छौँ। अल्फाबेटिकल अर्डरमा ई पहिला आउँछ अनि मात्रै एम आउँछ। सो नम्बरिङ यताबाट यता गरेको। यति भइसके पछाडि ल लेखौँ अब सब्स्टिट्युएन्ट के छ यहाँ। सब्स्टिट्युएन्ट 1 पोजिसनमा इथोक्सी अनि 2 पोजिसनमा मिथोक्सी। लङ्गेस्ट चेनमा कतिवटा कार्बन? दुईवटा कार्बन। दुईवटा कार्बन छ भने इथ हैन, अनि ANE N ethane. अरू फङ्सनल ग्रुप छ छैन है त। ओआरले चाहिँ सब्स्टिट्युएन्टको जस्तो बिहेभ गर्छ, यहाँ कुनै पनि फङ्सनल ग्रुप छैन। सो अब यहाँ के लेख्न पाइयो यसलाई मिलाएर लेख्दा भन्दा 1 ethoxy, 1 ethoxy 2 methoxy, 1 ethoxy 2 methoxy ethane है त, इथेन। ल ठिक छ, ल ठिक छ है त। ल स्क्रिनसट गरेर यो पनि सबैजना। अब जाउँ नेक्स्ट क्वेसनमा। ल यसको के होला त? अब यसको के होला भन्दा अहिलेको जस्तै गर्ने। हेर यो के छ त हाम्रो, यो भनेको के हो? अर्को कलर लेखिदिन्छु। यो भनेको मिथोक्सी ग्रुप हो, OCH3 भनेको मिथोक्सी, अनि अर्को यो OCH3 भनेको पनि के हो त? मिथोक्सी नै ग्रुप हो, मिथोक्सी दुवैतिर मिथोक्सी छ हो। यो भनेको सब्स्टिट्युएन्ट भयो। अनि अब लङ्गेस्ट चेन सिलेक्सन गर्ने। लङ्गेस्ट चेन सिलेक्सन गर्दाखेरि यसलाई 1 नम्बर, यसलाई 2 नम्बर, जताबाट जता पनि गर्न पाइयो, किनभने दुवैतिर मिथोक्सी छ, एमएम छ, सो जताबाट पनि पाइयो। ल यसरी गरिदिन्छु भने अब हाम्रो नाम के हुन्छ त भन्दा सुरुमा के छ? 1 पोजिसनमा मिथोक्सी, अर्को 2 पोजिसनमा पनि मिथोक्सी। लङ्गेस्ट चेनमा कतिवटा कार्बन? दुईवटा कार्बन। दुईवटा कार्बन छ भने इथ अनि एन है त, अनि इथेन। सो नाम के भयो त हाम्रो? 1। अब मिथोक्सी मिथोक्सी छ भने डाइमिथोक्सी लेख्नु पऱ्यो होइन, एउटै छ भने। सो 1,2 dimethoxy ethane है त, डाइमिथोक्सी इथेन। ल सजिलो छ है, ल यसरी गर्नु पऱ्यो है त। ल स्क्रिनसट गर यो पनि। ल अब नेक्स्टमा जाउँ। ल अब यो क्वेसन हेर। अब यो क्वेसनलाई चाहिँ कसरी पनि दिन्छ भन्दा यो जुन हामीले COOH भन्यौँ नि, यो COOH यो हो क्या। जस्तो यसलाई चाहिँ COOH अनि CH2 अनि CH2 COOH हो, यसरी पनि दिन्छ क्या, बुझ्यौ नि। अब यो माथि दिएको चाहिँ के हो त, यो COOH लाई मोडिफाई गरेर दिएको, यसलाई जुम गरेर दिएको है त। अब नझुकिने है यसमा चाहिँ, सबैलाई हेर्ने COOH हो क्या, यो भनेको कार्बोक्सिलिक एसिड हो, कार्बोक्सिलिक एसिड हो है, कार्बोक्सिलिक एसिड हो। अनि यता पनि के छ COOH, यो COOH भनेको चाहिँ कार्बोक्सिलिक एसिड हो। यतिसम्म हामीलाई थाहा छ, यतिसम्म हामीलाई थाहा छ। क्वेसनले यस्तो खालको जसरी पनि दिन सक्छ, जसरी पनि दिन सक्छ भने अब के गर्ने त, अब लङ्गेस्ट चेन सेलेक्सन गर्ने, लङ्गेस्ट चेन सेलेक्सन गर्ने। सो लङ्गेस्ट चेन सेलेक्सन गर्यो भने यहाँ के देखिन्छ त, यसलाई 1, यसलाई 2, यसलाई 3, यसलाई 4 नम्बर दिन पाइन्छ, अथवा 1 2 3 4 यहाँ जसरी पनि गर्न पाइन्छ, कुरा एउटै भइहाल्छ है त। अनि कार्बन कन्टेनिङ फङ्सनल ग्रुप छ भने त 1 नम्बर त्यसलाई दिनै पर्छ, त्यो पनि हामीलाई थाहा छ। नम्बरिङ गरियो, नम्बरिङ गरेपछि के गर्ने, अब नाम लेख्न थाल्ने, नाम लेख्न थाल्ने। यहाँ के छ, फङ्सनल ग्रुप छ। यो केसमा चाहिँ फङ्सनल ग्रुप छ, सब्सटिट्युएन्ट छ भन्दा सब्सटिट्युएन्ट छैन। सब्सटिट्युएन्ट छैन भने हाम्रो सुरुकै काम के हुन्छ त, सुरुकै काम के हुन्छ, के लेख्ने त, अब के लेख्ने, वर्ड रुट लेख्ने। वर्ड रुट भनेको लङ्गेस्ट चेनमा कतिवटा कार्बन, चारवटा कार्बन, चारवटा कार्बनको लागि ब्युट हो, ब्युट। अनि सबैमा सिङ्गल बोन्ड छ, सो ब्युटेन हो, ठिक छ। अनि अर्को कसको पालो, अब सेकेन्डरी सफिक्सको पालो हो। प्राइमेरी सफिक्स एन आइहाल्यो, सेकेन्डरी सफिक्स भनेको फङ्सनल ग्रुप। फङ्सनल ग्रुप यहाँ कुन छ त भन्दा कार्बोक्सिलिक एसिड छ। कार्बोक्सिलिक एसिडको ओइक एसिड लेख्ने, कुन कुन पोजिसनमा छ, 1, 4 पोजिसनमा छ, त्यही भएर डाइओइक एसिड लेखिन्छ है त। ल डाइओइक एसिड बुझिन्छ, कुरा बुझिन्छ। दुईवटा छ नि त यहाँ, 1 पोजिसनमा पनि कार्बोक्सिलिक एसिड नै छ अनि 4 पोजिसनमा पनि के छ त, कार्बोक्सिलिक एसिड नै छ, त्यही भएर 1,4 डाइओइक एसिड लेखिएको है त, डाइओइक एसिड लेखियो। So butane 1,4 dioic acid is the correct IUPAC name of this question. ल स्क्रिनसट गरेर सबैजनाले। ल अब नेक्स्टमा जाउँ। ल यो क्वेसन पनि हेर है त। ल अब COCl, यो लास्टको यो भनेको फङ्सनल ग्रुप हो COCl है त। प्र्याक्टिस गर्दै गएपछि बानी हुन्छ है। अघि लेखाएको थिएँ नि COCl, यो COCl भनेको चाहिँ कहाँ गयो, कहाँ गयो, एसिड क्लोराइड। यो COCl भनेको फङ्सनल ग्रुप हो। यतातिर जेसुकै जुडोस् हामीलाई मतलब भएन, यति ग्रुपलाई चाहिँ एसिड क्लोराइड भन्ने है त, एसिड क्लोराइड भन्ने, एसिड क्लोराइड भन्ने। सो एसिड क्लोराइड भनेको यहाँ के जस्तो बिहेभ गर्ने भयो त, यहाँ हेर, फङ्सनल ग्रुप जस्तो बिहेभ गर्ने भयो हो। अरू फङ्सनल ग्रुप कुनै पनि छ? छैन। फङ्सनल ग्रुप अरू छ त भन्दा छैन, छैन, देखिएको छैन, एउटा मात्रै छ। एउटा मात्रै छ भने यसलाई के गर्ने त, यसलाई के गर्ने, यसलाई नम्बरिङ गर्ने। यो फङ्सनल ग्रुप जुन COCl छ यो कार्बन कन्टेनिङवाला छ कि not containing भन्दा कार्बन कन्टेनिङ छ, यसमा कार्बन कन्टेनिङ छ। सो यसलाई 1 नम्बर दिनै पर्छ जहिले पनि। फङ्सनल ग्रुप चाहिँ कार्बन कन्टेनिङ छ भने त्यसलाई 1 नम्बर दिनै पर्छ। जस्तो कि COOH भयो, CHO भयो, COCl भयो, यिनीहरूलाई 1 नम्बर दिने। सो यसलाई 1 नम्बर दिएपछि यसलाई 2 नम्बर दिने, यसलाई 3 नम्बर, अनि यसलाई 4 नम्बर, अनि यसलाई 5 नम्बर, ठिक छ। लङ्गेस्ट चेन अथवा यसलाई 5 दिँदा पनि केही फरक पर्दैन। लङ्गेस्ट चेन सेलेक्सन गरियो। अब हाम्रो काम के हो त, नाम लेख्ने। सो नाम लेख्दा सुरुमा के लेख्ने, सुरुमा हाम्रो काम प्रिफिक्स, प्रिफिक्स हो। प्रिफिक्स यहाँ कुनै पनि छ, प्रिफिक्स भनेको के हो त, सब्सटिट्युएन्ट। सब्सटिट्युएन्ट भनेको कुनै पनि हाँगाबिगामा केही कुरा टाँसिएको छ भन्दा टाँसिएको छ हो। 4 पोजिसनमा के छ त, मिथाइल छ हो नि होइन। 4 पोजिसनमा के छ त, मिथाइल छ। सो त्यसलाई लेख्ने सुरुमा 4 मिथाइल। सब्सटिट्युएन्टको काम सकियो। अब सब्सटिट्युएन्टको काम सकिए पछाडि सब्स्टिट्युएन्टको काम सके पछाडि अब के गर्ने त? वर्ड रुट लेख्ने। सो वर्ड रुटमा, वर्ड रुट भनेको लङ्गेस्ट चेनमा कतिवटा कार्बन? लङ्गेस्ट चेनमा पाँचवटा कार्बन। पाँचवटाको लागि हामी पेन्ट लेख्छौँ, पेन्ट लेख्छौँ। अब नेचर अफ बोन्ड, कस्तो कस्तो बोन्ड छ त यहाँ भन्दा एउटा डबल बोन्ड छ नि होइन, छ। डबल बोन्ड कुन पोजिसनमा छ? टूमा छ, थ्रीमा छ। टू र थ्री लेख्ने हो त भन्दा होइन, टू मात्रै लेख्ने। किन टू आइसक्यो भने थ्री किन लेख्ने होइन? सुरुमा जुन आउँछ त्यही लेख्ने, हामीले पढिसकेको कुरा हो यो, हो। सो कुन पोजिसनमा चाहिँ डबल बोन्ड छ त भन्दा टू पोजिसनमा के छ त? डबल बोन्ड छ। डबल बोन्डको लागि हामी इएनई इन लेख्छौँ, इएनई इन लेख्छौँ। ठिक छ, ठिक छ। अब त्यस पछाडि कसको पालो? त्यस पछाडि फङ्सनल ग्रुप यानि कि सेकेन्डरी सफिक्सको पालो। यहाँ सेकेन्डरी सफिक्स के छ त भन्दा सिओसिएल छ। त्यो सिओसिएललाई के लेख्ने त? सिओसिएललाई ओइल क्लोराइड लेख्ने। थाहा छ नि त हामीलाई, ओवाइएल क्लोराइड है त। सुरुको फर्स्ट यहाँ हेर, ओइल क्लोराइड यहाँ देखाइदिन्छु म। ए यहाँ हेर, यो सिओसिएल भनेकै के हो त? यो सिओसिएल भनेको चाहिँ यसलाई मोडिफाई गरेर सिओसिएल यो हो होइन, किनभने कार्बनको चारवटा बोन्ड देखाएको हो क्या यो भनेको चाहिँ। सो यो छ भने सेकेन्डरी सफिक्समा के लेख्ने? ओवाइएल क्लोराइड, ओइल क्लोराइड लेख्ने, ओइल क्लोराइड। सो यहाँ त्यही लेखौँ, ओइल क्लोराइड लेखौँ है। ल इन अनि वान पोजिसनमा के छ त? ओइल क्लोराइड। वान चाहिँ नलेख्दा पनि हुन्छ। सो फाइनल हाम्रो एन्सर के हुने हो त? 4 मिथाइल पेन्ट 2 इएन, अनि यो इएनई र यो भवेल छ, भवेल भवेल छ भने इलाई हटाइदिने। So pent ene oyl chloride. This is the correct IUPAC name of this question है त। ल स्क्रिनसट गर यो पनि सबैजनाले। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। अब गर्न सकिन्छ है। अब यो क्वेसन हेर, यो क्वेसन हेर है। ल यो क्वेसनमा हेर्छौ भने के देखियो त? फङ्सनल ग्रुप देखियो। यो भनेको के हो त? सिओओएच वाला फङ्सनल ग्रुप सिओओएच हो, यति पार्ट भनेको। ठिक छ, ठिक छ। अनि अर्को यो सी डबल बोन्ड हो। यो सी डबल बोन्ड ओ भनेको के हो त? किटोन हो, किटोन हो। यहाँ अब दुईटा फङ्सनल ग्रुप देखियो, एउटा कार्बोक्सिलिक एसिड अनि अर्को किटोन, एउटा कार्बोक्सिलिक एसिड अनि अर्को किटोन। यति कुरा देखियो नि होइन भन्दा देखियो, देखियो। ल म अहिले यसलाई मेटाइदिन्छु। ल यसलाई म मेटाइदिन्छु। सुरुमा रफ हुन्छ धेरै, सो बनाउँदा लेख्दा यो लेक्चर हेर्दा हेर्दै आफैले गर्नु पर्यो है। ल सो अब दुईवटा फङ्सनल ग्रुप देखियो भने हामीले प्रायोरिटी अर्डर चेक गर्ने। एउटा कार्बोक्सिलिक एसिड छ अनि अर्को के छ त? किटोन छ। सो कार्बोक्सिलिक एसिड र किटोनमा सुरुमा के आउँछ? सुरुमा त अभियसली कार्बोक्सिलिक एसिड नै आउँछ। कार्बोक्सिलिक एसिड हो भनेको त टपर हो होइन, सबभन्दा सुरुमा त्यही आउँछ। सो त्यही आउँछ भने प्रायोरिटी कसलाई दिने त? यसलाई दिने। मतलब प्रिन्सिपल फङ्सनल ग्रुप अथवा प्राइमेरी फङ्सनल ग्रुप के हुने भयो त? यो कार्बोक्सिलिक एसिड हुने भयो। अनि यहाँ चाहिँ यो जुन सिओ जुन चाहिँ किटोन छ, यो किटोन चाहिँ प्रिफिक्स जस्तो बिहेभ गर्ने भयो, यानि कि सब्स्टिट्युएन्ट जस्तो बिहेभ गर्ने भयो अथवा सेकेन्डरी फङ्सनल ग्रुप जस्तो बिहेभ गर्ने भयो। ठिक छ, ठिक छ। भने नम्बरिङ गरौँ। नम्बरिङ कताबाट कता गर्नु पऱ्यो? यताबाट गर्नु पऱ्यो हो नि, कार्बोक्सिलिक एसिड साइडतिरबाट नम्बरिङ गर्नु पऱ्यो। यसलाई 1, यसलाई 2, यसलाई 3, यसलाई 4। ठिक छ, ठिक छ। अब नम्बरिङ गरियो। नम्बरिङ गरिसकेपछि त अब हाम्रो समस्या लगभग समाधान भइसक्यो है त। सुरुमा के लेख्ने? सुरुमा प्रिफिक्स लेख्ने। सो यो केसमा प्रिफिक्स के छ त? प्रिफिक्स छ हाम्रो किटोन। किटोनको लागि के लेख्ने त? किटोनको लागि के लेख्ने? किटोनको लागि किटो लेख्ने है त। किटोनको लागि के लेख्ने? किटो लेख्ने। अथवा यहाँ हेर, किटोन सिओ ग्रुप, सिओ ग्रुपको लागि किटो अथवा अक्जो, अक्जो अथवा किटो है त। यो दुईटामा जे पनि लेख्न पाइन्छ, किटो अथवा अक्जो जे पनि लेख्न पाइन्छ है त। ल किटो अथवा अक्जो जे पनि लेख्न पाइन्छ। सो थ्री पोजिसनमा के रहेछ? थ्री पोजिसनमा के रहेछ भन? थ्री पोजिसनमा किटो रहेछ। That is the prefix 3 keto. ठिक छ, ठिक छ। अब कसको पालो? अब वर्ड रुटको पालो। वर्ड रुट भनेको लङ्गेस्ट चेनमा कतिवटा कार्बन? लङ्गेस्ट चेनमा चारवटा कार्बन। सो चारवटा कार्बनको लागि के लेख्ने? चारवटा कार्बनको लागि के लेख्ने? चारवटा कार्बनको लागि हामी के लेख्छौँ भन्दा 4 कार्बन we write but है त। एउटा दुईवटा चारवटा ब्युट।
ठिक छ, ठिक छ। सबैमा के छ त? सिङ्गल बोन्ड नै छ, ब्युटेन हैन, सिङ्गल बोन्ड नै छ, किनभने यसको त काम सक्यो नि त, यसमा डबल बोन्ड थियो अनि यसको काम अहिले एकछिन पछि आउँछ फङ्सनल ग्रुपमा। सो ब्युटेन अनि 1 पोजिसनमा के छ त? Oic acid. अब यसलाई मिलाएर लेख्ने हो भने के लेख्न पाइयो त? 3 किटो ब्युटानोइक एसिड है त, ब्युटानोइक एसिड। अब भवेल यहाँ हटेको मैले देखाइनँ है त, यो भवेल छ, यो पनि भवेल छ, भवेल भवेल आयो भने यो लास्टको इलाई हामीले के गर्नु पर्यो त? हटाइदिनु पर्यो। So 3 keto butanoic acid is the correct IUPAC name of this question है त। ल स्क्रिनसट गरेर सबैले। ल अब जाउँ नेक्स्ट क्वेसनमा। अब यो आयो हेर, अब त हामीले गर्न सकिन्छ है मजाले। अब दुईवटा फङ्सनल ग्रुप देखियो यहाँ हो, एउटा COOH अनि अर्को अमाइन, अर्को अमाइन भने कार्बोक्सिलिक एसिडले जितो, टेबल टपर। सो यसलाई 1 नम्बर दिने, यसलाई 2 नम्बर अनि यसलाई 3 नम्बर, 3 नम्बर। यो भनेको अब के जस्तो बिहेभ गर्छ? सब्सटिट्युएन्ट जस्तो बिहेभ गरो। यहाँ अर्को पनि के छ त हामीसँग? सब्सटिट्युएन्ट छ है त, दुईवटा सब्सटिट्युएन्ट छ। सो अब नेमिङ गर्न थालिहाल्ने। सो सुरुमा के लेख्ने? सुरुमा प्रिफिक्स लेख्ने। प्रिफिक्स भनेको के हो त? सब्सटिट्युएन्ट हो। त सब्सटिट्युएन्ट के के छ त यहाँ? एउटा 2 पोजिसनमा छ मिथाइल, 2 पोजिसनमा मिथाइल देखियो। अर्को 3 पोजिसनमा के देखियो? NH2 देखियो। NH2 छ भने के लेख्ने? NH2 छ भने अमिनो लेख्ने है त, अमिनो लेख्ने, अमिनो लेख्ने। सेकेन्डरी यहाँ हेर अमिनो लेख्ने है, अमिनो NH2 छ भने अमिनो, AMINO amino है त, प्रिफिक्सको केसमा चाहिँ है त। हुन चाहिँ फङ्सनल ग्रुप नै हो, तर फङ्सनल ग्रुप पनि लास्टमा पर्छ क्या यो चाहिँ, त्यही भएर जहिले पनि यो चाहिँ सब्सटिट्युएन्ट जस्तो बिहेभ गर्छ क्या है त। ल 2 मिथाइल अनि 3 पोजिसनमा अमिनो, AMINO amino. Longest चेनमा कतिवटा कार्बन? 3टा carbon. So prop single bond N अनि 1 पोजिसनमा ओइक एसिड। लास्टमा हाम्रो के भयो त? मिलाएर लेख्दा, अब मिलाएर लेख्दाखेरि कसलाई ध्यान दिने? यसलाई ध्यान दिने। यो भनेको त सब्सटिट्युएन्ट भइसक्यो। सो यो सब्सटिट्युएन्टमा चाहिँ के गर्ने त भन्दा अल्फाबेटिकल अर्डर हेर्ने, अल्फाबेट सुरुमा कसलाई को कसको आउँछ त्यसको सुरुमा लेख्ने अनि अर्को लेख्ने। 2 मिथाइल र 3 अमिनोमा ए सुरुमा आउँछ। So 3 amino, 2 methyl, 3 amino 2 methyl propanoic acid, propanoic acid है त, propanoic acid. This is the correct IUPAC name of this question. ल हेर सबैजनाले अनि स्क्रिनसट पनि गर है। ल अब नेक्स्ट क्वेसन हेर। ल यो क्वेसन बोन्डहरू सबै देखाएर दियो। अब यसरी पनि दिन सक्छ यसैलाई CHO अनि CHOH अनि अर्को CHO, यसरी पनि दिन सक्छ है त। जसरी दियोस् हामीलाई केही फरक पर्दैन, किनभने हामीले गर्न थाहा छ। सो अब लङ्गेस्ट चेन सिलेक्सन गर्ने, दुईवटा फङ्सनल ग्रुप देखियो, दुईवटा भन्दा पनि एउटा देखियो, दुई ठाउँमा देखियो, एउटा यो CHO अनि अर्को CHO, तिनवटा पो देखियो त होइन। एउटा CHO पनि छ, अर्को OH छ अनि अर्को CHO छ हो। यो CHO भनेको के हो त? CHO भनेको अल्डिहाइड हो अनि OH भनेको के हो त? अल्कोहल हो। सो अल्डिहाइड र अल्कोहलमा कसले जित्छ? कसले जित्छ भन्दा अल्डिहाइडमा के छ? डबल बोन्ड छ, अल्डिहाइडमा डबल बोन्ड हुन्छ, अनि OH मा के छ त? सिङ्गल बोन्ड छ, डबल बोन्डले जित्छ। सो अल्डिहाइडको प्रायोरिटी सुरुमा आउँछ है त। नभए यहाँ यो टेबल हेर, अल्डिहाइडको सुरुमा प्रायोरिटी आउँछ अनि मात्रै कसको पालो? अनि मात्रै अल्कोहलको पालो। अल्डिहाइड सुरुमा अनि मात्रै अल्कोहल भनेपछि प्राथमिकता कसलाई दिने हामीले? अल्डिहाइडलाई दिने। अल्डिहाइड चाहिँ यहाँ के हुन्छ त? Functional group, principal functional group हुन्छ है त, प्रिन्सिपल फङ्सनल ग्रुप हुन्छ। सो ल यसलाई 1 नम्बर दिने, यसलाई 2 नम्बर दिने, यसलाई 3 नम्बर दिने, ठिक छ यहाँसम्म। अथवा यसलाई 1, यसलाई 2, यसलाई 3 गर्दा पनि केही फरक पर्दैन। फङ्सनल ग्रुप यो छ भने यो OH चाहिँ के जस्तो बिहेभ गर्छ? OH चाहिँ सब्सटिट्युएन्ट जस्तो बिहेभ गर्छ यहाँ है त, सब्सटिट्युएन्ट जस्तो बिहेभ गर्छ, सब्सटिट्युएन्ट जस्तो बिहेभ गर्छ, प्रिफिक्स जस्तो बिहेभ गर्छ भनौँ न। सो अब नाम लेख्न सुरु गरिहाल्ने। सो नाम लेख्दा सुरुमा के गर्ने त? प्रिफिक्स सुरुमा लेख्ने। सो प्रिफिक्स भनेको के छ त? OH छ। यदि अल्कोहल OH ग्रुप प्रिफिक्समा आयो भने हामी त्यसलाई के लेख्छौँ त? हाइड्रोक्सी लेख्छौँ।
कुन पोजिसनमा हाइड्रोक्सी? 2 पोजिसनमा हाइड्रोक्सी, 2 हाइड्रोक्सी, ठिक छ, ठिक छ। अर्को के छ? लङ्गेस्ट चेन, मेन लङ्गेस्ट चेनमा कतिवटा कार्बन? तिनवटा कार्बन। तिनवटा कार्बनको लागि हामी के लेख्छौँ त? प्रोप लेख्छौँ। सबैमा सिङ्गल बोन्ड, ठिक छ, प्रोपेन, ठिक छ। अनि अर्को के लेख्छौँ त? लास्टमा फङ्सनल ग्रुप लेख्छौँ। फङ्सनल ग्रुप के छ त यहाँ? अल्डिहाइड छ। अल्डिहाइडको लागि के लेख्ने त? एएल अल लेख्ने। कुन कुन पोजिसनमा छ? 1 र 3 पोजिसनमा छ होइन, 1मा अनि 3 पोजिसनमा छ। सो 1 3 छ भने हामीले दुईवटा छ नि त, त्यही भएर डाइअल लेख्नु पर्यो है, डाइअल लेख्नु पर्यो। सो लास्टमा मिलाएर लेख्ने हो भने हाम्रो नाम के हुन जान्छ त? 2 hydroxy propane 1,3 diol, यो आइयुपिसी नेम है त। अब यहाँ काटकुट गर्नुपर्ने, घटाउने हटाउने केही छ? छैन, छैन है। यहाँ हेर, यो के छ? ई छ। ई भनेको के हो? भवेल। यो डी भनेको के हो? डी भनेको कन्सोनेन्ट। भवेल र कन्सोनेन्ट आयो भने केही पनि नगर्ने। भवेल भवेल आयो भने अगाडिको भवेललाई रिप्लेस छोडिदिने, नलेख्ने। कन्सोनेन्ट कन्सोनेन्ट आयो भने ए थप्ने, तर यहाँ केही पनि गर्नु परेन किनभने भवेल अनि कन्सोनेन्ट आयो है त। ठिक छ, ठिक छ। ल स्क्रिनसट गरेर यो पनि सबैजनाले। ल जाउँ नेक्स्ट क्वेसनमा हेर। ल यो पनि अब सिमिलर वेमा ट्राई गर्ने हो है। सबभन्दा सुरुमा ल हेर के के छ यहाँ गिभन कम्पाउन्डमा, के फङ्सनल ग्रुप, सब्स्टिट्युएन्ट, ह्यान त्यान के के छ सबै हेर। यहाँ हेऱ्यौ भन्दा हेऱ्यौ होला, यो ओएच देखियो, ओएच देखियो, फङ्सनल ग्रुप देखियो, अरू फङ्सनल ग्रुप छैन, अरू फङ्सनल ग्रुप छैन। यो CH3 भनेको सब्स्टिट्युएन्ट जस्तो देखियो हो। लङ्गेस्ट चेन सेलेक्सन गर्ने, लङ्गेस्ट चेन यो भइहाल्यो, यो भइहाल्यो, ठिक छ, ठिक छ। This is the longest chain. Numbering कताबाट कता गर्ने? यताबाट 1 2 3 गर्दै जाने हो, यसरी गर्ने होइन। किन भन्दा यहाँ तिनवटा कुरा छ, एउटा फङ्सनल ग्रुप पनि छ, अर्को मल्टिपल बोन्ड पनि छ, अर्को सब्स्टिट्युएन्ट पनि छ। यो तिनटै आयो भने प्रायोरिटी कसले पाउँछ त? प्रायोरिटी फङ्सनल ग्रुपले पाउँछ। भन्नुको मतलब फङ्सनल ग्रुपको पोजिसन चाहिँ लिस्ट हुने गरी हामीले नम्बरिङ गर्नु पर्यो। सो हामीले नम्बरिङ यताबाट यता गर्नु पर्यो नि त। यसरी गर्दा त 4 पोजिसनमा मात्रै छ अल्कोहल। सो हामीले नम्बरिङ कताबाट कता गर्नु पर्यो भन्दा यसरी राइट टु लेफ्ट गर्नु पर्यो है। राइट टु लेफ्ट गर्छौँ भने यसलाई 1 नम्बर दिने, यसलाई 2 नम्बर, यसलाई 3 नम्बर, यसलाई 4 नम्बर, यसलाई 5 नम्बर दिने, ठिक छ, ठिक छ। सो अब यति नम्बरिङ गरिसके पछाडि अब के गर्ने? लेख्न थाल्ने। सुरुमा के रुल थाहा छ नि त हामीलाई, primary prefix plus word root plus primary suffix plus secondary suffix. So primary प्रिफिक्सले के भन्छ भन्दा प्राइमेरी प्रिफिक्सले सब्स्टिट्युएन्टको पोजिसन जनाउँछ। सब्स्टिट्युएन्ट भनेको के छ? मिथाइल छ, कुन पोजिसनमा? 3 पोजिसनमा। सो 3 मिथाइल भयो, 3 मिथाइल भयो। अब कसको पालो? अब वर्ड रुटको पालो। लङ्गेस्ट चेनमा कतिवटा कार्बन? 5वटा कार्बन। 5वटा कार्बन छ भने पेन्ट, ठिक छ, ठिक छ, पेन्ट। अब double bond, single bond, triple bond के छ यहाँ भन्दा डबल बोन्ड छ, कुन पोजिसनमा? 2 पोजिसनमा। सो 2 पोजिसनमा इएनई इन हो। अनि त्यस पछाडि कसको पालो? लास्टमा पालो आउँछ फङ्सनल ग्रुपको। सो त्यो फङ्सनल ग्रुप के कुन कुन पोजिसनमा छ यहाँ? दुईवटा छ नि त, एउटा 1 पोजिसनमा, अर्को 2 पोजिसनमा। सो 1, 2 लेख्ने। अल्कोहल छ भने के लेख्नु पर्यो त? डाई लेख्नु पर्यो, ओल लेख्नु पर्यो, दुईवटा छ त्यही भएर डाइओल लेख्नु पर्यो है त, डाइओल, डाइओल, ठिक छ, बुझिन्छ नि होइन? अरू फङ्सनल ग्रुप छैन नि त, त्यही भएर यो चाहिँ यो जस्तो केस देख्यो, अरू फङ्सनल ग्रुप चाहिँ यो क्वेसनमा छैन, डाइओल, डाइओल भइहाल्यो। योभन्दा बढी हायर प्रायोरिटी थियो भने चाहिँ यसलाई फेरि हाइड्रोक्सी लेख्नु पर्थ्यो क्या, थाहा छ नि त हामीले होइन? यदि फङ्सनल ग्रुपले चाहिँ सब्स्टिट्युएन्ट जस्तो बिहेभ गर्दैछ भने के के लेख्ने भनेर हामीले पढिसकेको छौँ। सो 1 2 डायोल। अब यसलाई मिलाएर लेख्ने हो भने के लेख्न सकियो त भन्दा 3 methyl pent 2 ene 1, 2 diol हो। अब यहाँ हेर, यो के छ? भवेल छ। यो के छ? कन्सोनेन्ट छ। भवेल कन्सोनेन्ट आयो भने केही गर्ने, केही पनि नगर्ने। भवेल भवेल आयो भने अगाडिको इलाई ड्रप गर्नु पर्थ्यो, कन्सोनेन्ट कन्सोनेन्ट थियो भने यहाँ ए थपिदिनु पर्थ्यो। भवेल र कन्सोनेन्ट आयो, सो केही पनि नगर्ने। This is the our final answer है त। 3 methyl pent 2 ene 1, 2 diol भयो। अब जाउँ नेक्स्ट क्वेसनमा। हो, यो क्वेसन हेर। अब यो क्वेसन भनेको सबै कुरा समेट्छ क्या यसले चाहिँ। यो सबैले ट्राई गर ल एकचोटि, अनि कमेन्ट गर त, अनि कमेन्ट गर है।
ल अब हेर, यो क्वेसनमा धेरै के के नाना थरी देखियो देखियो देखियो, मैले पनि देखेँ है त, मैले पनि त्यस्तै देखेँ। सो फर्स्टमा हाम्रो काम के हो त? नेमिङ गर्दाखेरि फर्स्टमा we have to select the longest chain. Longest chain देखिरहेको छ नि, यो लङ्गेस्ट चेन देखिरहेको छ क्या यो। अरू त सब्सटिट्युएन्ट जस्तो फङ्सनल ग्रुप छ, के छ, आयोडिन क्लोरिन के के छ त्यो छोडिदेऊ। लङ्गेस्ट चेन देखियो देखियो होइन, this is the longest chain. अब लङ्गेस्ट चेन भइसके पछाडि हामीले अब के के छ त्यो हेर्ने क्या, सुरुमा चाहिँ के के छ त्यो हेर्ने। सो यहाँ हेर, कार्बोक्सिलिक एसिड छ एउटा, अर्को यो अल्कोहल छ, अर्को सिओ भनेको किटोन छ, अर्को अमाइन छ, अर्को क्लोरिन छ, अर्को ब्रोमिन छ, अर्को क्लोरिन छ, अर्को आयोडिन छ, धेरै कुराहरू छ। होस्, हामीले मतलब भएन। अनि त्यस पछाडि के गर्ने, लङ्गेस्ट चेन पनि सेलेक्ट गरिसक्यो हो। अब प्रायोरिटी अर्डर हेर्ने क्या, प्रायोरिटी अर्डर हेर्ने। ल यहाँ फङ्सनल ग्रुप के के छ त? यहाँ फङ्सनल ग्रुप के के छ? एउटा सिओएच छ, अर्को ओएच छ, अर्को किटोन छ, सी डबल बोन्ड ओ, यो किटोन छ, अर्को NH2 छ, अनि अर्को सब्सटिट्युएन्टहरू के छ त? यहाँ सब्सटिट्युएन्टहरू के छ? सब्सटिट्युएन्ट छ हाम्रो आयोडिन अनि क्लोरिन अनि ब्रोमिन यो छ होइन, अर्को पनि क्लोरिन छ, अनि अर्को मिथाइल त छैन, यो त यो मेन चेनमै परिहाल्यो है त, यो पऱ्यो भने। अब फङ्सनल ग्रुप त जहिले पनि एउटा मात्रै हुन्छ हो, कम्पाउन्डमा एउटा मात्रै प्रिन्सिपल फङ्सनल ग्रुप हुन्छ। अरू के जस्तो बिहेभ गर्छ? अरू फङ्सनल ग्रुप चाहिँ सब्सटिट्युएन्ट जस्तो बिहेभ गर्छ है त। ल भने अब के गर्ने त भन्दा प्रायोरिटी अर्डर हेर्ने। प्रायोरिटी अर्डरमा सबभन्दा सुरुमा के आउँछ? के आउँछ? कार्बोक्सिलिक एसिड आउँछ हो। यहाँ हेर, कार्बोक्सिलिक एसिड आउँछ नि होइन, कार्बोक्सिलिक एसिड आउँछ, ठिक छ ठिक छ। कार्बोक्सिलिक एसिड आइसक्यो, फङ्सनल ग्रुपको कुरा भइसक्यो भने यो बाँकी रहेको फङ्सनल ग्रुपहरू छ नि, अब त्यो बाँकी रहेको फङ्सनल ग्रुपहरू चाहिँ सब्सटिट्युएन्ट जस्तो बिहेभ गर्छ क्या, सब्सटिट्युएन्ट जस्तो बिहेभ गर्छ। सो यो भनेको चाहिँ प्रिन्सिपल फङ्सनल ग्रुप हो अथवा प्राइमेरी फङ्सनल ग्रुप, यो भनेको चाहिँ प्राइमेरी फङ्सनल ग्रुप भयो हो। अब बाँकी रहेको यिनीहरू चाहिँ हुन चाहिँ फङ्सनल ग्रुप नै हो, तर कार्बोक्सिलिक एसिडले सबैलाई जित्यो नि त, त्यही भएर यो चाहिँ कस्तो बिहेभ गर्छ त? यो चाहिँ secondary functional group, secondary functional group अथवा यसलाई के पनि भन्न पाइन्छ, यसलाई के पनि भन्न पाइन्छ भन्दा यसलाई सब्सटिट्युएन्ट पनि भन्न पाइन्छ है त, सब्सटिट्युएन्ट नै हो पनि यो। ल यो केसमा चाहिँ यो सब्सटिट्युएन्ट जस्तो बिहेभ गर्यो। अब के गर्ने? अब नम्बरिङ गर्ने, नम्बरिङ कताबाट कता गर्नु पऱ्यो? यताबाट यता गर्नु पऱ्यो, किनभने कार्बोक्सिलिक एसिडलाई त 1 नम्बर दिनै पऱ्यो नि त हामीले, प्रायोरिटी पनि त्यसैको छ। अनि कार्बन कन्टेनिङ फङ्सनल ग्रुप हो भने 1 नम्बर त्यसलाई जहिले पनि दिनुपर्छ। सो यसलाई 1 नम्बर, यसलाई 2 नम्बर, यसलाई 3 नम्बर, यसलाई 4, यसलाई 5, यसलाई 6, ठिक छ ठिक छ है। ल अब हाम्रो रुल थाहा छ, पहिले प्रिफिक्स लेख्ने अनि वर्ड रुट लेख्ने अनि फङ्सनल ग्रुपको पालो। सो प्रिफिक्स भनेको सब्सटिट्युएन्ट हो होइन, सब्सटिट्युएन्ट, प्रिफिक्सले सब्सटिट्युएन्ट के छ भन्ने जनाउँछ। अब त सब्सटिट्युएन्टको बारेमा लेखौँ है त। सब्सटिट्युएन्ट के के छ त? 2 पोजिसनमा के छ? क्लोरिन छ, क्लोरो। अर्को 2 पोजिसनमा के छ त? आयोडो। यो भनेको सब्सटिट्युएन्ट हो है। अब पछि अल्फाबेटिकल अरू मिलाउँला, अहिले सबै लेख्दै जाउँ। अर्को 3 पोजिसनमा के छ त? 3 पोजिसनमा ब्रोमो। अर्को 3 पोजिसनमा के छ त? अल्कोहल छ। अल्कोहल यहाँ के जस्तो बिहेभ गरिरहेको छ? सब्सटिट्युएन्ट जस्तो बिहेभ गरिरहेको छ। सो अल्कोहल सब्सटिट्युएन्ट जस्तो बिहेभ गर्यो भने के लेख्ने? हाइड्रोक्सी लेख्ने है, हाइड्रोक्सी, हाइड्रोक्सी। अनि अर्को के छ त? 4 पोजिसनमा के छ? 4 पोजिसनमा किटो, किटो है त। 4 पोजिसनमा के छ? किटो छ है। किटोनको किटो लेख्ने हो, एज अ सब्सटिट्युएन्ट बिहेभ जस्तो बिहेभ गरौँ भने। अनि 5 पोजिसनमा के छ त? 5 पोजिसनमा अमिनो, 5 पोजिसनमा अमिनो, NH2 भनेको अमिनो। अर्को 5 पोजिसनमा के छ त? क्लोरो। 5 पोजिसनमा के छ? क्लोरो। अनि यो त लङ्गेस्ट चेन, यो सब्सटिट्युएन्ट होइन है त, यो त लङ्गेस्ट चेनभित्रै पऱ्यो। यति रहेछ हाम्रो सब्सटिट्युएन्टहरू, हेर कति धेरै रहेछ, ठिक छ ठिक छ। अब सब्सटिट्युएन्ट पछाडि कसको पालो? कार्बनको। लङ्गेस्ट चेनमा कतिवटा कार्बन? वर्ड रुटको पालो हो। वर्ड रुट भनेको लङ्गेस्ट चेनमा कतिवटा कार्बन, कतिवटा कार्बन छ? 6वटा कार्बन छ। 6वटा कार्बन छ भने हामीले के लेख्नु पर्यो? 6वटा कार्बन छ भने हामीले हेक्सेन लेख्नु पर्यो। Meth eth prop but pent hex है त, हेक्स, हेक्स। सबैमा कस्तो बोन्ड? सबैमा सिङ्गल बोन्ड नै छ कार्बन कार्बनको बिच, ठिक छ ठिक छ। सो हेक्स एन हो। अनि 1 पोजिसनमा अब फङ्सनल ग्रुपको पालो, वर्ड रुट भयो, प्राइमेरी सफिक्स भयो, सेकेन्डरी सफिक्स भनेको फङ्सनल ग्रुप हो। या फङ्सनल ग्रुप कुन छ त? कार्बोक्सिलिक एसिड छ। सो वान वान नलेख्दा पनि हुन्छ। वान पोजिसनमा ओइक एसिड। कार्बोक्सिलिक एसिडको लागि हामी के लेख्छौँ त? वान ओइक एसिड लेख्छौँ। ठिक छ, ठिक छ। अब यति भइसक्यो पछाडि अब यिनीहरू त सबै सब्सटिट्युएन्ट हो। सब्सटिट्युएन्टलाई कसरी लेख्ने भन्दा सब्सटिट्युएन्टलाई अल्फाबेटिकलको अर्डरमा लेख्ने है त, अल्फाबेटिकलको अर्डरमा लेख्ने। सो त्यसरी लेख्यौँ भने हाम्रो सुरुमा के आउँछ त? यो आउँछ, ए आउँछ सुरुमा अमिनो, त्यस पछाडि बी यो लेख्नु पर्यो हो, बी ब्रोमा आउँछ, त्यस पछाडि क्लोरो आउँछ, यो क्लोरो छ अनि यहाँ पनि क्लोरो छ, यसको पालो। अनि कसको पालो? कसको पालो? एबिसी अनि हाइड्रोक्सीको पालो होइन, एच अनि आइजे के को एच अनि आई आयोडोको पालो अनि किटोको पालो है त। यसरी गर्नुपर्छ। फर्स्टमा के आउने रहेछ त हेर, ध्यान दिएर है, यहाँ झुक्किन्छ नि। 5 अमाइनो 5, ठिक छ, ठिक छ। त्यस पछाडि कसको पालो अरे? त्यस पछाडि ब्रोमोको पालो होइन, ए पछि बी आउने हो नि त अल्फाबेटिकल अर्डरमा। सो 3 ब्रोमो। अब कसको पालो? अब क्लोरोको पालो, क्लोरिनको पालो। क्लोरो कुन कुन पोजिसनमा छ? 2,5, 2,5 डाइक्लोरो, दुईवटा क्लोरिन छ नि त। सो डाइक्लोरो, डाइक्लोरो होइन, डाइले चाहिँ अब उसमा भाग लिँदैन, त्यो थाहा छँदैछ हामीलाई होइन। डाइक्लोरो अल्फाबेटिकल अर्डरमा भाग लिँदैन, डाइट्राई थपिदिँदा हुन्छ, क्लोरो आयो। अब कसको पालो? अब इएफजिएच हाइड्रोक्सीको पालो होइन। सो 3 हाइड्रोक्सी, 3 हाइड्रोक्सी, ठिक छ, ठिक छ। अब कसको पालो हेर, एच पछि के आयो? आईको पालो। आई भनेको कुन पोजिसनमा छ? 2 पोजिसनमा आयोडो, 2 आयोडो है, 2 आयोडो। अनि कस्तो लामो अटेने हेर, 2 आयोडो अनि आइजे के को पालो, 4 किटो है त, 4 किटो, 4 किटो। सकियो होइन, सकियो। 1 2 3 4 5 6 7वटा छ, 1 2 3 4 5 6 7वटा छ, 4 किटो। अब हेक्सेनोइक एसिड है त, हेक्सेनोइक एसिड। ल बुझ्यो होला यो है त। यो ई र ओ को यो भवेल भवेल छ अनि ई काटिन्छ। सो फाइनल एन्सर के भयो त हाम्रो? 5 amino 3 bromo 2,5 dichloro 3 hydroxy 2 iodo 4 keto hexanoic acid is the correct answer. So यो जान्यो भने अरू सबै क्वेसन गर्न सकिन्छ है त। ल स्क्रिनसट गर सबैजनाले। ल है त, अब यसरी गर्नु पर्यो। 5 amino 3 bromo 2,5 dichloro 3 hydroxy 2 iodo 4 keto। अनि यहाँ यो ड्यास हुँदैन ल, अल्फाबेट र अल्फाबेटको बिचमा ल यो ड्यास हुँदैन। नम्बर र नम्बरको बिचमा छ भने के गर्ने? कमा दिने होइन। अनि नम्बर र अल्फाबेट अथवा अल्फाबेट र नम्बर छ भने चाहिँ ड्यास दिने, अल्फाबेट र अल्फाबेटको बिचमा केही दिनु परेन है त। सो अब हामीले प्र्याक्टिस गर्ने क्वेसनहरू है त। ल यति नै हो आजको क्लासमा। होप अब सबैजनाले बुझ्यो होला। अरू फर्दर क्वेसन प्र्याक्टिस गर्दै गर्नु। अब यो चाहिँ म अरू क्वेसनहरू पनि वाट्सएपको लिङ्कमा पठाइदिन्छु, त्यहाँबाट प्र्याक्टिस गर्नु। केही कन्फ्युज भयो भने हामी नेक्स्ट क्लासमा डिस्कस गर्छौँ है त। ल अनि अरू नोटहरू चाहियो भने चाहिँ हाम्रो तल डिस्क्रिप्सन छ, त्यहाँ वाट्सएपको लिङ्क छ होइन, क्लास 11 एडुनेक्स नेपाल भन्ने छ, त्यहाँ जोइन गरेर लिन सक्नुहुनेछ है त। Thank you everyone, all the very best.